दर्शकवृन्द नमस्कार, म रोमियन लिम्बू, तपाई हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज। दर्शकवृन्द, गैर आवासीय नेपाली संघ NRNA को आसन्न निर्वाचनमा वर्तमान उपाध्यक्ष रबिना थापाले औपचारिक रूपमा अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेकी छन्। बिहिबार काठमाडौँको याक एन्ड यति होटलमा एक पत्रकार सम्मेलन आयोजना गरी NRNA ICC को लागि आगामी अक्टोबर 20 तारिकमा हुन लागेको निर्वाचनमा थापाले अध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेकी हुन्। यसैगरी कार्यक्रममा उनको प्यानलमा उपाध्यक्षमा जयप्रकाश गुरुङ, महासचिवमा विनय अधिकारी र सचिवमा ओम गुरुङले उम्मेदवारी घोषणा गरेका छन्। दर्शकवृन्द, काठमाडौँबाट प्रस्तुत गर्दैछौँ स्थलगत रिपोर्ट, हामीसँगै रहनुहोला।
This program sponsored by A Star Financial Solution UK. यदि तपाईँ बेलायतमा घर किन्दै हुनुहुन्छ भने commercial mortgage, pension, investment, will, estate planning, insurance र अन्य सुविधा सहित गुणस्तरीय सर्भिसका लागि सम्झिनुहोस् A Star Financial Solution UK. सम्पर्क 0207 993 6367। Proprietor Minder Lami.
Live program, recorded program, news and reports, talk show, events.
LondonNepalNews.com.
Saroj Khanal हुनुहुन्छ न्युज यथार्थबाट, टिपी भूषाल नेपाली रेडियो नेटवर्कबाट, उद्धव भट्टराई रोजगार मिडियाबाट। हाम्रो एकछिनपछि हाइटी पनि छ, अलिक एनर्जी अहिले नै इन्भेस्ट गर्नु भने राम्रो, तालीको लागि कृपया। यसै गरी अनिशा सेदान हुनुहुन्छ दैनिक अनलाइनबाट, फरेन्द्र दाहाल हुनुहुन्छ रोजगार मञ्चबाट, सुशीला पौडेल हुनुहुन्छ न्युज यथार्थबाट, सरोज शर्मा बिहानी खबर .com, Saurabh Chhetri हुनुहुन्छ लन्डन नेपाल न्युजबाट, जितेन्द्र खनाल क्लाउड पत्रिका .com हुनुहुन्छ, राजु भट्ट न्युज लाइन्स मिडियाबाट हुनुहुन्छ, हेमराज सिलवाल मेट्रो साप्ताहिकबाट हुनुहुन्छ, अनिता श्रेष्ठ हाम्रो इकोनोमी, सागर थापा जनता टेलिभिजन, कमल हमाल जनता टेलिभिजन, सागर श्रेष्ठ न्युज अभियान, स्वागत छ। यसै गरी प्रदीप कुमार हुनुहुन्छ हामीमाझ न्युज अभियानबाट, प्रेम बुढथोकी हुनुहुन्छ जया देशबाट, गोपाल चन्द्रजी हुनुहुन्छ गोर्खा पत्रबाट र भेषराज बेलबासे हुनुहुन्छ गोर्खा पत्रबाट। अब होलसेलमा एकैचोटि जोरदार ताली बजाउँ हाम्रा सम्पूर्ण पत्रकार साथीहरूलाई। धेरै धेरै हामी कृतज्ञ छौँ, आफ्नो दैनिक एउटा रुटिन, आफ्नो व्यस्तताका बावजुद आज यो समय दिनुभएको छ। हजुरहरूले बुझ्न खोज्नुभएका, हजुरमा भएका ती विभिन्न प्रश्नहरू टिपेर राख्नुहोस्, कापीमा, दिमागमा, मोबाइलमा केमा हुन्छ। हाम्रा आजका विशेष अतिथिहरू, हाम्रो यस चुनावका उम्मेदवारहरू केही क्षणमै स्टेजमा आउनुहुनेछ। आफ्ना प्रश्नहरू यहाँहरूले कुनै पनि व्यक्तिगत घृणा, कुनै पनि व्यक्तिगत आक्षेप नलाग्ने गरिकन एकदमै स्वतन्त्र भएर आफ्ना प्रश्नहरू राखिदिनु होला कृपया। यो मैले सुरुमै यहाँहरूमा अनुरोध गर्न चाहेँ। यस चुनावको लागि NRNA ग्लोबलको यस चुनावमा महासचिवको यो गरिमामय पदमा उम्मेदवारी हामी माझ हुनुहुन्छ श्री विनय अधिकारीजी। उहाँलाई जोरदार तालीले हामी अगाडि बोलाउँ। उहाँको बारेमा अलिकति जानौँ बुझौँ। उहाँले पनि आफ्नो विषयमा अहिले धेरै कुराहरू राख्नु नै हुनेछ। उहाँ बेलायतमा रहेर विभिन्न पेसा, व्यवसाय तथा सामाजिक सेवामा अत्यन्तै सक्रिय हुनुहुन्छ, जुन हामीले अहिले विस्तृत रूपमा उहाँकै मुखबाट हामीले सुन्नेछौँ धेरै कुराहरू। हाल ग्लोबल गोर्खा समाजको अध्यक्ष समेत हुनुहुन्छ। IT व्यवसायी समेत रहनुभएका अधिकारीले नेपालमा शिक्षा, स्वास्थ्य, र हाइड्रो क्षेत्रमा राम्रो लगानी गर्नुभएको छ र उहाँको विश्वास भनेको शिक्षाले नै धेरै कुरा परिवर्तन गर्छ। तसर्थ उहाँले नेपालमा विशेष गरी कलेज क्षेत्रमा धेरै राम्रो लगानी गरिरहनु भएको छ। सन् 2013बाट एनआरएनए अभियानमा लागेर सन् 2017देखि 19सम्म एनआरएनए युकेमा उपमहासचिव पदमा रहेर विभिन्न प्रेरणादायी र सामाजिक कामहरू उहाँले गर्दै आउनुभएको छ। सामाजिक कार्यका लागि 2015देखि ग्लोबल गोर्खा समाजमा उहाँ आबद्ध हुनुहुन्छ। विशेष गरी उहाँले कोभिड-19 को महामारीमा नेपालमा अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। एकपटक जोरदार उहाँको लागि फेरि पनि हामी ताली बजाउँ। र इन्ट्रेस्टिङली उहाँ आफै पनि एउटा जर्नलिस्ट पनि हुनुहुन्छ। हाम्रा जर्नलिस्ट साथीहरूको लागि एउटा नयाँ अपडेट भनेको उहाँलाई अब अगाडि स्वागत गर्न चाहन्छु सर। यसै गरी म अगाडि डायसमा बोलाउने अनुमति चाहन्छु यसै चुनावका अत्यन्त गरिमामय पदमा उठ्नुभएका उपाध्यक्षको उम्मेदवारीमा हुनुहुन्छ श्री जयप्रकाश गुरुङजी। कृपया उहाँलाई जोरदार तालीले हामी अगाडि डायसमा बोलाउँ। उहाँको बारेमा पनि अलिकति जानौँ सुनौँ। उहाँको एनआरएनएमा संलग्नता 2005देखि हालसम्म निरन्तर रूपमा हामीले देखिरहेका छौँ। विभिन्न सामाजिक विभिन्न व्यावसायिक कामहरू उहाँले गर्दै आउनुभएको छ। सन् 2013देखि 2015मा एनआरएनए युकेका कार्य समिति सदस्य रहनुभएको छ। 2015देखि 2017मा आइसिसी सदस्य, 2017देखि 2019मा आइसिसी सदस्य र उहाँको सामाजिक क्षेत्रको कामहरू त्यसका आबद्धताहरूको कुरा गरौँ। ग्लोबल गोर्खा समाजमा उहाँले 2016देखि 2020सम्म आफ्नो योगदान दिनुभएको छ। यसै गरी ग्लोबल गोर्खा समाजमा 2020देखि 2022सम्म अहिले हाल उहाँ संरक्षक संस्थापक अध्यक्षको रूपमा काम गर्दै हुनुहुन्छ। गोर्खाली समाज युके 2014देखि 2016 उहाँले अध्यक्षको रूपमा आफ्नो कार्यविधि निभाउनुभयो। गोर्खाली समाज युकेमा 2012देखि 2014सम्म उहाँले उपाध्यक्षको रूपमा आफ्ना विभिन्न भूमिकाहरू निर्वाह गर्नुभयो। यसै गरी गोर्खाली समाज 2002देखि 2012सम्म संस्थाको अत्यन्त सक्रिय सदस्यको रूपमा उहाँले काम गर्नुभयो। गोर्खाली समाज युके ट्रस्टमा सन् 2013देखि उहाँ हालसम्म आबद्ध हुनुहुन्छ। विशेष गरी 1991देखि 2006सम्म ब्रिटिस आर्मी कार्यरत हुँदै भूपू गोर्खालीको समस्यालाई उहाँले अत्यन्त व्यक्तिगत रूपमा निरन्तर रूपले आवाज उठाउँदै आउनुभएको छ। उहाँलाई हामीले उहाँका सम्पूर्ण व्यावसायिक सफलता भन्दा पनि एउटा अत्यन्तै महत्त्वपूर्ण सामाजिक अभियन्ताको रूपमा लिन सक्छौँ। यहाँलाई म फेरि पनि स्वागत गर्न चाहन्छु। अब भने म अलिकति बायस्ड पनि हुन सक्छु, आफू महिला भएको भएर एनआरएनए जस्तो यति गरिमामय, यति इम्पोर्टेन्ट, नेपालमा यति धेरै कार्य गरेको जस्तो संस्थामा एउटा महिला, यति सफल अब्बल महिला यति ठुलो प्रतिनिधित्व जिम्मेवारीमा आउँदै हुनुहुन्छ। मैले सुरुमै भने म बायस्ड पनि हुन सक्छु अलिकति, I try not to be. Rabina Thapa हाम्रो प्रेसिडेन्ट क्यान्डिडेटमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ मिस रबिना थापा। उहाँको बारेमा भन्न मिल्ने त एक पेज नै छ मसँग, बाँकी त कति काम गर्नुभएको होला उहाँले पनि आफूले व्यक्त गर्नुहुनेछ। म्याग्दीदेखि एनआरएनए को यो प्रेसिडेन्टको उम्मेदवारीसम्मको यात्रा तपाईँ आफै इमेजिन गर्न सक्नुहुन्छ कति कठिन थियो। म महिला, अहिले यङ जेनेरेसन त मैले कति समस्याहरू भोग्नुपर्छ, मैले पढ्ने विषयमा होस्, मैले काम गर्ने कुनै करियरमा होस्, म घुम्ने विषयमा होस्, मैले आफ्नो व्यक्तिगत जीवनमा लिने निर्णयको कुरा किन नहोस्, म यो जेनेरेसनको मान्छेले यति समस्या भोग्नुपर्छ भने उहाँ म्याग्दीको मान्छे, म त बरु काठमाडौँमा अलिकति प्रिभिलेज भन्न पनि सुहाउला कतिपय केसेसहरूमा, त्यहाँदेखि एनआरएनए को यो यात्रा मलाई भन्दै पनि गुजबम्स आइरहेको छ। I'm sure तपाईँहरूलाई पनि गुजबम्स आउँछ उहाँको अहिले स्टोरी सुनेर। अलिकति उहाँको संलग्नता के के छ भन्ने कुरा म एकदमै प्राउडली यहाँहरूमा सेयर गर्न चाहन्छु। उहाँ 1920देखि 2002सम्म जापानमा रहेर एउटा सामाजिक अभियन्ताको रूपमा काम गर्दै आउनुभयो। 2002मा रबिनाजी अमेरिका मुभ हुनुभयो। त्यहाँ पनि उहाँले निरन्तर एउटा सामाजिक अभियन्ताको रूपमा काम गर्न भने कहिले पनि छोड्नु भएन। Founder member of Baltimore Association of Nepalese in America, BANA, Vice President of Baltimore Association of Nepalese in America, BANA 2007 to 2009, Elected President of BANA 2009 to 2011, Coordinator of Visit Nepal 2011, Coordinator of ANA Convention 2012, Vice President of NCCB USA 2015 देखि 2017 सम्म।
Vice President of NRNA ICC 2019 देखि 2021 सम्म, अझै आधी नै बाँकी छ, प्लिज वेट। यसै गरी Head of Women and Youth Department, Coordinator One NCC One Charity, Global Coordinator of Human Rights Council of Nepal, Advisor of Kaski Adarsha Samaj ICC, Candidate, importantly अहिले उहाँ जेको लागि आउँदै हुनुहुन्छ, candidate for President of NRNA ICC 2021-2023, Miss Rabina Thapa. अब कामले मात्र त जिन्दगी चल्दैन, उहाँको व्यक्तिगत पनि एउटा अत्यन्तै ब्युटिफुल ब्युटिफुल लाइफ छ। उहाँ आफ्नो श्रीमान र दुईजना छोराको साथमा म्यारिल्यान्डमा बस्दै हुनुहुन्छ, बाल्टिमोरमा, या राइट। त्यही हो, उहाँको हस्पिटालिटी सेक्टरमा विभिन्न खालका बिजनेसहरू छन् र उहाँको फ्यामिलीको मोना हाइड्रो पावर नामको म्याग्दीमा यो हाइड्रो पावर पनि छ। अझै धेरै कुरा आउँदैछ होला, त्यसको लागि पनि म शुभकामना दिन चाहन्छु। So here I present you this amazing amazing people हाम्रो अगाडिको यो कार्यकालको लागि एनआरएनएको। अब अघिदेखि एनआरएनए एनआरएनए भनिरहेछ यो वर्षा भन्ने मान्छे, मेरो नामै भनेको छैन, म आजको सञ्चालिका वर्षा भण्डारी। अब अलिकति एनआरएनको बारेमा पनि हामीले कुरा गर्न अत्यन्तै जरुरी छ। हामी हाम्रा मिडिया साथीहरूको प्रश्न, केही जिज्ञासाहरूभन्दा अगाडि उहाँहरूबाट पनि केही सुन्नेछौँ, जुन हजुरहरूलाई एउटा राम्रो मौका हुनेछ के तपाईँहरूलाई क्युरियोसिटी छ भनेर जान्नको लागि पनि। एनआरएनएको जन्म भयो अक्टोबर 2003मा। If I'm not wrong, हामी अहिले मोर देन 82 कन्ट्रिजका नेपालीहरूको एउटा एकदमै अमेजिङ युनिटी बनेका छौँ एनआरएनए। कोभिड-19को त्यो महामारीमा हाम्रो नेपाललाई अक्सिजन, मेडिकल इक्विपमेन्ट्सदेखि लिएर विभिन्न सहयोग गर्नेदेखि किन नहोस्, भूकम्पमा परेका ती पीडितहरूलाई गर्नुपर्ने विभिन्न सहयोग किन नहोस्, नेपाली उत्पादन हाम्रो लोकल प्रडक्ट्सलाई विश्व बजारमा प्रवर्धन गर्ने काम किन नहोस् वा विश्व बजारबाट नेपालमा लगानी ल्याउने र त्यसलाई परिचालन गर्ने काम किन नहोस्। यसै गरी नेपाली आप्रवासी कामदारहरूको निष्पक्ष र न्यायोचित इक्विटेबल अधिकारहरूको प्रवर्धन र समर्थन गर्ने काम किन नहोस् वा लगानी मैत्री नीतिहरू ल्याउनको लागि नेपाली सरकारसँग लबी किन नहोस् वा नेपालभित्र र बाहिर सानादेखि ठुला उद्यमीहरूको कनेक्टिभिटी र नेटवर्कको विकास गर्न किन नहोस्, हाम्रो एनआरएनए टिम जो विश्वभरि छरिएर रहनु भएको छ उहाँहरूले यी यति राम्रा कार्यहरू गर्नको लागि निरन्तर लागिरहनु भएको छ र यी कार्यभन्दा अझै राम्रा, अझै गुणस्तर, अझै इम्प्याक्टफुल कार्यहरू उहाँहरूको सफल कार्यकालपछि आउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। I'm sure तपाईँहरू पनि विश्वस्त नै हुनुहुन्छ। अर्को अलिकति म समय लिन चाहन्छु। हाम्रो यस चुनावको मूल म्यानिफेस्टोको बुँदाहरू मैले भन्ने अनुमति चाहन्छु, बाँकी कुरा त उहाँहरूले पनि गर्नुहुनेछ। डिस्क्रिप्सन भन्दा पनि मैले यहाँ केही मूल बुँदाहरू मात्रै राख्न चाहेँ। मोना आइसिसी प्रेसीबाट उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँ हामीमा मोना आइसिसी प्रेसिडेन्ट हुनुहुन्छ उहाँ। यसै गरी श्री सूर्य भट्टचरणजीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। मोना आइसिसी भिपी हुनुहुन्छ उहाँ। यसै गरी श्री महेन्द्र खड्काजीलाई म हार्दिक स्वागत गर्न चाहन्छु। मोना आइसिसी जोइन्ट ट्रेजरर हुनुहुन्छ उहाँ। यसै गरी हामी माझ आज हुनुहुन्छ श्री विजय बस्नेत, नेपाली कङ्ग्रेस लिडर हुनुहुन्छ, उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु मैले। यसै गरी नारायण मैनालीजी आइसिसी मेम्बर हामी माझ हुनुहुन्छ, यहाँलाई मैले हार्दिक स्वागत गर्न चाहे। यसै गरी प्रमोद सिटौलाजी आइसिसी मेम्बर, प्रमोदजीलाई पनि म हार्दिक स्वागत गर्न चाहन्छु। उहाँलाई पोडियममा हार्दिक स्वागत गरौँ सबैजना।
नेपाल बाहिरका नेपाली सुख दुःखको साथी र एनआरएन संस्थागत विकासका लागि अध्यक्ष पदमा रोबिना थापा र महासचिव पदमा म विनय अधिकारी निर्वाचनमा जाने निधो गरिसकेको अवगत गराउन चाहन्छु। युवा, विशेष गरेर युवा र महिला सशक्तिकरणका लागि एकजना महिला जो तपाईँ हामी बिचमा हुनुहुन्छ, देखिसक्नुभयो तपाईँले, एकजना महिला जो तपाईँहरू हामीहरूको बिचमा हुनुहुन्छ, उहाँ अध्यक्षको लागि एनआरएन जस्तो गरिमामय पदमा आइरहनु भएको छ। उहाँले एनआरएनको अध्यक्ष पदमा आफूलाई दोहोरो गरी उभ्याउनु भएको छ। उहाँको यो साहस र समाजसेवाप्रति लगावलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु र सम्पूर्ण उपस्थित साथीहरूलाई विशेष ताली बजाएर स्वागत गरिदिनु पनि म अनुरोध गर्न चाहन्छु। गैर राष्ट्रिय नेपालीहरू पनि नेपाली नै हुन्। मातृभूमिको सुख र दुःखमा हामी जहिले पनि साथमा छौँ।
यहाँ आउने विभिन्न चाडपर्व होस्, रीतिरिवाज होस्, परम्परालाई हामीले विदेशमा बसेर पनि जीवित राखेका छौँ। हामीले बिर्सेका छैनौँ कहिले पनि। मुलुकको अस्थिर राजनीतिक र आफ्नो कमजोर आर्थिक अवस्थाका कारण पनि हामी विदेशमा रोजगारीका लागि जानु परेको छ। कोही अध्ययन र अनुसन्धान, कोही जागिर र कोही गोर्खा र भर्ती लगायतका विभिन्न कारणले बाहिरिएर पनि हामी तपाईँहरू जस्तै नेपाली हौँ। गैर आवासीय नेपाली सङ्घ हामी जति पनि बाहिर छरेर रहेका छौँ र 3 करोड जनता जो नेपालमा हुनुहुन्छ उहाँहरूभन्दा हामी बाहिरको मान्छे होइनौँ, हामी नेपाली नै हौँ। हाम्रा छोराछोरीले नेपाली भाषा नै बोलिरहेका छन्। हामीले उहाँहरूलाई हामी जति पनि गैर आवासीय नेपाली सङ्घमा आबद्ध होस्, बाहिर रहेका नेपालीहरू हुनुहुन्छ, उहाँका बच्चा बच्चीहरूले म बेलायतमा बस्छु तर पनि मेरो छोरीले नेपाली नै बोल्छिन्, उनले नेपाली नै कम्युनिकेसन गर्छिन्। नेपालमा भूकम्प जाँदा होस्, बाढी र पहिरो वा अन्य कुनै आपतकालीन अवस्थामा विदेश स्थिति हामी नेपालीहरू एक भएर जन्मभूमिलाई सहयोग गर्न तत्पर जहिले पनि छौँ। कोरोना सङ्क्रमणको कुरा गर्न चाहन्छु। कोरोनाको बेलामा हामीले एक व्यक्ति एक कन्सन्ट्रेटर अक्सिजनको नारा लगायौँ। नेपालमा विभिन्न अवस्थामा स्वास्थ्य मन्त्रालयमा जाँच्ने मेसिनदेखि अक्सिजन प्लान्ट राख्ने सम्मको काममा नेपाल सरकार र नेपाली जनताको सहकार्यको लागि सबैभन्दा पहिला गैर आवासीय नेपाली सङ्घ अगाडि आएको छ। तपाईँहरूलाई थाहा छ, कुनै एउटा नेपालीले दुःख पाएको छ भने नेपालमा बसेको नेपालीले जुन देखेको छ, हामी विदेशबाट पहिलो फ्लाइट लिएर नेपालमा उत्रन्छौँ। यो कुरा तपाईँहरूलाई सबैलाई ज्ञान छ भन्ने कुरा मलाई लागेको छ। एकपटकको नेपाली सधैँको नेपाली भन्ने गैर आवासीय नेपाली सङ्घको मूल नारा नै हो। आत्मसात गर्दै नेपाली नागरिकताको लागि, विशेष गरेर पैतृक सम्पत्तिको लागि हक अधिकार र विदेश स्थित नेपालीलाई सर्वोच्च अदालतको फैसला अनुसार भोटको अधिकारको लागि, भूतपूर्व गोर्खाको समान अधिकारको लागि, पेन्सनको विषयमा एनआरएनए मार्फत नेपाल सरकारसँग निरन्तर रूपमा आवाज उठाउने एकमात्र संस्था हो त्यो गैर आवासीय नेपाली सङ्घ हो। यस्ता हक र अधिकार र नेपालमा वैदेशिक लगानी भित्राउने उद्देश्यका निरन्तर काम गरिरहेका छौँ। आगामी अक्टोबर 13 देखि 25 सम्म हुने एनआरएनको 10औं अन्तर्राष्ट्रिय महाधिवेशनमा मैले महासचिवमा पदमा उम्मेद्वार दिने घोषणा पत्रकार सम्मेलन मार्फत गर्न चाहन्छु। मेरा एजेन्डाहरूलाई किन म महासचिवमा आउँदैछु त? पक्कै पनि मैले तपाईँहरू समक्ष यो कुरा राख्नै पर्छ। मेरा एजेन्डालाई निम्नअनुसार म उल्लेख गर्न बुँदागत रूपमा भन्न चाहन्छु। एक नम्बरमा भूतपूर्व गोर्खा मुद्दालाई कूटनीतिक पहलबाट निष्कर्षमा पुर्याउन प्रयास भइरहेको छ। हामीले निरन्तर रूपमा आवाज उठाइरहेका छौँ। त्यसलाई एनआरएन जस्तो सुकै भूमिकामा पनि निर्वाह गर्न तयार छ, हामीले गरिरहेका छौँ। गैर आवासीय नेपाली हाम्रा अहिले उपाध्यक्षज्यू हुनुहुन्छ, उहाँ आफै पनि भूतपूर्व गोर्खामा सँग आबद्ध हुनुहुन्छ। यही विषयवस्तुलाई बढी नै उहाँले उजागर गर्नुहुन्छ। म यो कुरा, यो पोइन्टलाई विशेष गरेर उहाँलाई नै छोड्न चाहन्छु, किनभने उहाँ यो सङ्घमा बढी ज्ञाता हुनुहुन्छ। प्रत्यक्ष निर्वाचनको व्यवस्था, डेलिगेट्सको विवादले एनआरएनको छवि दिन रात खस्नको छ। अब हामीले सबै एनआरएनले भोट हाल्न मिल्ने गरी प्रत्यक्ष निर्वाचन प्रणालीमा म आफू महासचिवमा उम्मेद्वारको रूपमा आइसकेर जितेको पहिलो कुरा प्रत्यक्ष निर्वाचन प्रणाली सिस्टमलाई हामीले लागू गर्नेछौँ। यति डेलिगेट्सले देखिरहनु भएको छ। डेलिगेट्सको मामिलामा अहिले तपाईँको परराष्ट्र मन्त्रालयसम्म मुद्दा मामिला यी सबै कुरा के गैर आवासीय नेपाली सङ्घको मर्म र उद्देश्य र विधानले त्यही भन्छ? तपाईँ हामी परराष्ट्रसम्म जान पर्ने संस्था हो त? होइन नि त। तर यो परिस्थिति जसरी उब्जिएको छ यसले पक्कै पनि संस्थालाई राम्रो गर्दैन र जो साथीहरूले यी कुराहरूलाई अगाडि बढ्नुहुन्छ, संस्थाभित्रको आन्तरिक द्वन्द्व र कलह जतिसुकै जुनसुकै संस्थामा नै हुन्छ, तर त्यसलाई हामी आफैले निराकरण गर्ने हो। नेपाल सरकारसँग पर्यो भने हामी परामर्श लिने हो, तर हामी मुद्दा हाल्न जाने संस्था गैर आवासीय नेपाली सङ्घ होइन साथीहरू।
सम्पत्तिको हक स्थापित गर्न हामी परिस्थितिवश हामी बाहिर लाग्यौँ। म पनि एउटा विद्यार्थी भिजामा बेलायत गएको थिएँ। मलाई रहर थिएन कि मलाई नेपालमै बस्न थियो। परिस्थितिवश म विदेश गएँ, विदेश गएर बेलायत गएँ, पढ्न गएँ। पढ्दा पढ्दै मलाई परिस्थिति भयो, सबै कुरा प्र्याक्टिकल्ली सोचेको जस्तो हुँदैन र बस्दा बस्दै बच्चा बच्ची भयो, बिहा भयो, बच्चा बच्ची भयो। आफूले चाहेर पनि बच्चा बच्ची त अटोमेटिक त्यहाँका हुने भए, चाहेर पनि फर्किन सक्ने नसक्ने आफ्नै मध्य बाध्यता हुन्छ। कमायौँ, सम्पत्ति कमायौँ, हामीले त्यहाँ बस्दै गर्दाखेरि हामीले हाम्रा अग्रज, हाम्रा आफूले कमाएको हाम्रा पैतृक सम्पत्तिहरूको अधिकार अहिले के हुन्छ हामीलाई थाहा छैन, तर त्यो सम्पत्ति त हाम्रै हो नि त। त्यसको लागि स्थापित गर्न हामीले आवश्यकता पर्दछ। नागरिकता निरन्तरताको सुनिश्चितता, नागरिकता निरन्तरताको लागि मैले सम्भवतः पहिलो पटक विश्वमै एनआरएनको बेलायतमा एनआरएन बस चलाएको थिएँ। विश्वबाट धेरै अग्रज एनआरएनहरू आउनुभएको थियो। मिडिया मार्फत म आफै एज अ जर्नलिस्ट पनि हुँ र मिडिया मार्फत मैले बेलायतबाट AP1 टेलिभिजनबाट चाहिँ ब्रोडकास्ट गरेर संसारभरिका एनआरएनको एउटा बस चलाएर एनआरएनको नागरिकतालाई हामीले जुन नागरिकता हामीले खोजिरहेका छौँ, हामी जन्मसिद्ध नै हामी नेपाली हौँ, त्यो हामीले नेपाल सरकारसँग हामीले अगाडि चाहिँ लबिङ गरेर यसलाई छिटै यो मुद्दालाई हाम्रै पालोमा यो सक्सेस गराउँछौँ। म दावाका साथ भन्न सक्छु, दावाका साथ भन्न सक्छु। यदि रविनाजीले जित्नुभयो र हाम्रो टिमले, म आफै पनि महासचिव आएँ भने यसलाई कस्तो खालको संयन्त्रहरूलाई उभ्याएर यो सक्सेस गराउनुपर्छ र नेपाल सरकारसँग कुन खालको कूटनीतिक पहल गर्नुपर्छ, त्यो हामीसँग क्षमता छ, बुद्धि छ र विवेक पनि छ। राजनीतिक दलहरूसँगको लबिङको लागि उच्चस्तरीय समिति निर्माण गर्नुपर्छ। हामीले भनिन्छ संस्थाभित्र राजनीतिक नगर्नु अलग बाटो हो, तर पनि जुनसुकै नागरिकताको हिसाबमा यसलाई संयन्त्र, नेपालको जहिले पनि सरकार मिलिजुली सरकार कहिले कसको कहिले कसको हुन्छ, तर यसको लागि उच्चस्तरीय विज्ञहरूको टोली गठन गरेर जुनसुकै पार्टी र त्यसका चाहिँ धारा र आफ्नो विचार रहे तापनि त्यसलाई उच्चस्तरीय राजनीतिको एउटा चाहिँ पहल कमिटी बनाएर त्यसलाई त्यो कमिटीले चाहिँ नागरिकताको लागि चाहिँ लबिङ गरेर जुनसुकै मुद्दालाई नै सक्सेस गर्न सक्छ भन्ने मेरो मान्यता छ। नयाँ पुस्तालाई एनआरएनमा सहभागी गराउन भनिसकेँ मैले। एनआरएनमा अहिले जुन युवाहरू हुनुहुन्छ उहाँहरूको धेरै युवाहरू विद्यार्थीहरू विभिन्न कामको सिलसिलामा होस्, खाडी मुलुकमा होस्, मलेसियामा होस्, जापान, कोरिया लगायत युरोप, अमेरिकामा देख्नुहोस्, 12 कक्षा पास गर्नु बित्तिकै तपाईँको ब्याचलर गर्नु बित्तिकै त्यो विद्यार्थी बेलायत अमेरिकाको कन्सल्टेन्सी सिधा आउँछ। बस्दा बस्दै उहाँहरू त्यहाँ एनआरएन बन्न पुग्नुहुन्छ। त्यो कारणले गर्दा त्यस्ता व्यक्तिहरूलाई हामीले एनआरएनमा समावेश गर्न सक्यौँ भने एनआरएनमा एउटा उजागरण हुन्छ र नयाँ पुस्ताले एनआरएन चाहिँ हाँक्न सक्छ भन्ने खालको कुराले पनि हामीलाई विश्वास दिलाउँछ। तर त्यसको लागि म विशेष पहल कदमी पनि विभिन्न टास्क फोर्सहरू निर्माण गरेर त्यसलाई अगाडि बढाउनेछु। श्रमिकको मुद्दा भन्नुहोस्, श्रमिकको मुद्दाहरू धेरै छन्, धेरै मुद्दाहरूलाई हामीले चाहिँ एड्रेस गर्नुपर्ने छ एनआरएनले। कति गर्यो कति गरेन म त्यतातिर जान चाहन्न अहिले, तर पनि श्रमिकको मुद्दाहरूलाई विशेष गरेर एनआरएनले सम्बोधन गर्नुपर्छ भन्ने मेरो मान्यता छ। किनभने यो विशेष गरेर मलेसिया, यो मध्यपूर्व र यो चाहिँ मलेसिया साइडको, अब यो चाहिँ एसियाको उसमा चाहिँ बढी यो कुराहरू बढी लागू हुनेछ। स्वायत्त एनसिसी भनेको अहिलेको जुन परिस्थिति के बनिरहेको छ भने आइसिसीले स्वतः स्वायत्त एनसिसीलाई चाहिँ बढी हस्तक्षेप गर्ने जुन देखिरहेको छु मैले। म एनसिसीमा काम गरेको मान्छे हो र मेरो कार्यकालमा धेरै कुराहरू चाहिँ तपाईँको चाहिँ सबैभन्दा ठुलो एनसिसी हामीले बेलायतमा बनाएका हौँ। त्यो कारणले गर्दा स्वायत्त एनसिसीलाई छोड्नुपर्छ, त्यसलाई त्यही तरिकाले चाहिँ हामीले स्वायत्त एनसिसीलाई चाहिँ अधिकार सम्पन्न एनसिसी बनाउनुपर्छ भन्ने मेरो मान्यता छ। नेपालमा लगानीको वातावरणलाई सक्सेस गराउनेछु, विदेशमा सिकेका ज्ञान सिप र प्रविधिलाई नेपालमा लिएर आएर हस्तान्तरण हामीले गर्ने नै छौँ। संस्थामा युवा तथा महिलाको सहभागिता त यो त मेरो प्रमुख एजेन्डा नै हो, किनभने म त महिलाकै अध्यक्षको रूपमा महासचिवमा आइरहेको छु, यति भएपछि हजुरहरूले बुझिसक्नुभयो। संस्था ग्लोबल कल्चरल भिलेजको आयोजना, ग्लोबल कल्चरल भिलेज स्थापना, यो कस्तो भने अलिकति नयाँ एजेन्डा पनि मैले यसलाई लिएर आएको छु। मेरा बच्चा बच्ची बेलायत अथवा अमेरिका अथवा विभिन्न ठाउँमा बसेका हुन्छन्, त्यो खालको कल्चर, त्यसले एउटा टुरिज्म प्रमोसन पनि गर्छ र त्यसलाई एउटा ग्लोबल कल्चरलको भिलेजको रूपमा एउटा चाहिँ बृहत रूपमा त्यसलाई चाहिँ एउटा ठाउँ हामीले स्थापना गरेर एउटा टुरिज्म सेक्टर, एउटा लाइक म्युजियम टाइपको एउटा ग्लोबल कल्चरल भिलेज। एकचोटि मान्छे नेपाल आइसकेपछि त्यो मान्छे चाहिँ त्यो गैर आवासीय नेपाली सङ्घका हाम्रा अभियन्ता साथीहरू त्यो भिलेज एकचोटि चाहिँ प्रमोसन भिलेज चाहिँ जाने एउटा वातावरण सिर्जना गर्ने एउटा कन्सेप्ट छ। त्यसको लागि अझै विस्तृत रूपमा म नेक्स्ट टाइममा अझै पनि म यसलाई प्रस्ताउन चाहन्छु। खाडी क्षेत्रको समस्या र समाधानका लागि छुट्टै विभाग गठन गर्नुपर्छ। पर्यटन क्षेत्रको प्रवर्धन त हामीले गर्छौँ, कोभिडले हामीलाई धोका दियो, तर पनि अब हामी पर्यटनको लागि सोफा बिस्तारै राम्रो हुँदैछ, यसलाई पनि गर्छौँ। एनआरएनको एउटा छुट्टै हेल्थ डेस्क स्थापना गर्ने, यसले एउटा हामीले हेल्थका विभिन्न प्रोग्रामहरू गर्छौँ, त्यसको लागि एउटा बेग्लै टास्क फोर्स निर्माण गर्न चाहन्छौँ। वैदेशिक रोजगारीलाई व्यवस्थित बनाउन र नेपाल सरकारसँग समन्वय पनि गर्ने नै छौँ। पञ्जीकृत सदस्य अहिले हामी कति छौँ? पञ्जीकृत सदस्य धन्य 1 लाख जति होला, त्यतिले पुग्दैन। के एनआरएनको धन्य तपाईँको 80 लाख नेपाली छौँ बाहिर भन्छ, जम्मा हामी 1 लाख छौँ, कहाँ गयो अरू बाँकी? र मिनिमम हाम्रो कार्यकालमा 10 देखि 15 लाख पञ्जीकृत सदस्यको लागि हामीले त्यो खालको एउटा अभियान सञ्चालन गर्नेछौँ र त्यो सक्सेस गर्नेछौँ। संस्थामा आर्थिक पारदर्शिता भएन भने त केही पनि हुँदैन। देखिरहनु भयो एनआरएनमा धेरै गतिविधि छ, म त्यतापट्टि जान चाहन्न। त्यसलाई मैले कसरी त्यो संस्थाको पारदर्शिता बनाउनुपर्छ र त्यो हामी चाहिँ गर्ने नै छौँ। प्रविधि मैत्री एनआरएनको निर्माण गर्न आवश्यकता छ र संस्थाको उद्देश्यमा कायम राख्न र राजनीति मुक्त बनाउन र सबैको संस्था बनाउन पहल गर्नुपर्छ। हामी राजनीतिक गर्छ, आफ्नो विचार होला, तर पनि हामी यसलाई गैर राजनीतिक संस्था एनआरएन हो, यसलाई हामी त्यही रूपमा राख्नुपर्छ र त्यही रूपमा अगाडि बढाउनुपर्छ भन्ने म मान्यता राख्दछु। नेपाली कला र संस्कृतिको संरक्षण तथा जगेर्नाका लागि विशेष कार्यक्रमको थालनी गर्नेछौँ। र गैर आवासीय म विनय अधिकारी, महासचिव पदको उम्मेद्वार र गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय समन्वय परिषद सँगै मेरा एजेन्डाहरू यति नै हुन्। र अन्तमा कोभिडमा चितवनमा चेपाङ बस्ती लगायतमा अस्ति भर्खर लास्ट इयरको चेपाङ बस्तीमा आएर धेरै काम गर्ने अवसर पाएँ, जहाँ चाहिँ 400-500 घर घुर्दरीलाई पनि हामीले विभिन्न प्याकेजको काम गरेका थियौँ। त्यस्तै गरेर म आफै ग्लोबल गोर्खा समाजको सचिव पदबाट हुँदै तपाईँको 2015 देखि 19 सम्म आइपुग्दा त्यसपछि म अध्यक्ष पदमा लगेर काम गरेँ र धन्नै हामीले गोर्खा जिल्लाभरि हरेक स्वास्थ्य चौकीमा एक एक oxygen concentrator equal to 2 जीवनदान भन्ने अभियान चलाएर झन्डै तपाईँको 70 लाख बराबर र पहिलो चरणको चाहिँ विभिन्न गाउँपालिकालाई हामीले सहयोग गऱ्यौँ र दोस्रो चरणमा हामीले 70 लाख बराबरको अक्सिजन कन्सन्ट्रेटर बाँडेर एक oxygen concentrator equal to 2 जीवनदान भन्ने चलायौँ। अहिले सबै हाम्रा बुवा आमा, हाम्रा जति पनि समस्या परेका छन् उहाँहरूले कोभिड मात्रै होइन, कोभिड सकेपछि दमको विभिन्न खालका समस्याहरू आइपर्छन्, त्यस्ता समस्यालाई भने हामीले अक्सिजन कन्सन्ट्रेटर वितरण गऱ्यौँ, त्यो मेरै कार्यकालमा हो भन्दै समग्र रूपमा मेरा पत्रकार साथीहरू तपाईँहरू उपस्थित हुनुभयो, तपाईँहरूले मेरा प्रतिबद्धताहरू पनि तपाईँहरूलाई मैले चाहिँ उपलब्ध गराउनेछु, म इमेल मार्फत होस् उसमा होस् भन्दै आजको यो अन्त, आजको यो गरिमामय र यो पत्रकार सम्मेलनले विश्वभरि रहेका गैर आवासीय नेपाली सङ्घलाई एनआरएनको अध्यक्षका प्रत्याशी आदरणीय दिजु रविना थापालाई अत्याधिक बहुमत लगायत उहाँका टिमलाई जिताउन तपाईँहरूको अहम भूमिका यसमा छ। तपाईँहरूको सूचनाले हरेक गैर आवासीय नेपाली सङ्घको मनलाई छुन्छ। सही सम्प्रेषण गरेर सही सूचना सम्प्रेषण गरिदिनको लागि पनि म हार्दिक अनुरोध हुँदै म विनय अधिकारी एनआरएन आइसिसीको महासचिव पदको चाहिँ उम्मेदवार चाहिँ मेरो घोषणा व्यक्त गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, जय।
धेरै धन्यवाद। यहाँले दिनुभएका सम्पूर्ण प्रतिज्ञाहरू यहाँले सोचे भन्दा पनि ठुला रूपमा इम्प्याक्टहरू क्रिएट गर्नेछन् भन्ने कुरामा हामी विश्वस्त छौँ र हार्दिक शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। यसै गरी ढिला नगरी म अगाडि बढ्न चाहन्छु र हामी अब उहाँका विचारहरू, उहाँका कुराहरू सकेसम्म छोटो तरिकाले सुन्ने प्रयास गर्नेछौँ। हामी माझ आउँदै हुनुहुन्छ उपाध्यक्षका लागि उम्मेदवारीमा उठ्नुभएका हाम्रा आदरणीय जयप्रकाश गुरुङजी। जोरदार तालीले उहाँलाई हामी स्वागत गरौँ।
धन्यवाद। आज यस पत्रकार सम्मेलनमा सहभागी आदरणीय पत्रकार साथीभाइहरू तथा उपस्थित सम्पूर्ण महानुभाव हरूमा हार्दिक नमस्कार तथा स्वागत व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म मेरो थोरै, म धेरै लामो म जान चाहन्न, म थोरै मेरो पृष्ठभूमिहरू तपाईँहरूप्रति राख्न चाहेँ। सर्वप्रथम गैर आवासीय नेपाली सङ्घको अभियानमा लामो समयदेखि सक्रिय रहँदै आएको यहाँहरूमा अवगत नै छ। सङ्घमा सन् 2005 देखि आबद्ध हुँदै सक्रिय रूपमा भूमिका निर्वाह गरिरहेको छु। सन् 2015 देखि 19 सम्म मैले दुई कार्यकाल एनआरएन युके को तर्फबाट आइसिसी सदस्यको जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेको छु। साथै मेरै नेतृत्वमा विश्वभर बस्ने गोर्खावासीलाई सङ्गठित गर्दै ग्लोबल गोर्खा समाजको स्थापना गर्न सफल भएको छु। ग्लोबल गोर्खा समाजको संस्थापक अध्यक्ष हुँदै हाल संरक्षकको रूपमा कार्यरत छु। साथै यसका अलावा विभिन्न सामाजिक संस्थाहरूमा पनि म आबद्ध हुँदै आफूले सकेको सामाजिक कामहरू गर्दै आइरहेको छु। विशेष गरी गैर आवासीय नेपाली अभियानमा निरन्तर रूपमा लाग्दै आएकोले संस्थामा बसेर सकेको योगदान गर्न सकिन्छ भन्ने उद्देश्यले मैले आगामी कार्यकालको लागि उपाध्यक्ष पदमा उम्मेदवारी घोषणा गरेको छु। गैर आवासीय नेपाली सङ्घका धेरै मुद्दाहरू अहिले पनि ओझेलमै परेका छन्, जस्तो गोर्खासहरूको मुद्दा लामो समयदेखि कार्यान्वयन हुन सकेको छैन। यो मुद्दामा हामीले निरन्तर रूपमा आवाज बुलन्द गर्दै आइरहेका छौँ, तर गैर आवासीय नेपाली सङ्घमा अझै पनि यो मुद्दाले प्राथमिकता पाउन सकेको छैन। गोर्खासहरूको मुद्दालाई सङ्घको केन्द्रीय तहबाट पनि उठाउन आवश्यक देखिन्छ। सङ्घका पूर्व अध्यक्षहरूको पहलमा गैर आवासीय नेपाली सङ्घ मतहत भूतपूर्व गोर्खा सैनिकहरूको आवाज बुलन्द गर्न एक समिति बनाए पनि सो कार्य समितिलाई अझै व्यापक बनाउन सकेको छैन। त्यसैले मेरो मुख्य मुद्दा गोर्खाका मागलाई सशक्त ढङ्गले उठानका लागि रहेको जानकारी गराउन चाहन्छु। यसमा हाम्रो म थोरै जोडिहालेँ, मेरो मुख्य मेरो उम्मेदवारीको कारण पनि मेरो गोर्खाजहरूको चाहिँ विभिन्न किसिमको चाहिँ समस्याहरूलाई चाहिँ मैले सक्दो यदि मैले चाहिँ यो आउने कार्यकाल आउँदो 21-23 को कार्यकालमा यदि मैले काम गर्ने मौका पाएँ भने म त्यो गोर्खाजहरूको चाहिँ के अरे मुद्दाहरूलाई चाहिँ मैले विशेष रूपमा चाहिँ अगाडि बढाउने मेरो चाहिँ पहल हुनेछ। त्यस्तै सङ्घलाई विश्वभर बस्ने गैर आवासीय नेपालीहरूको साझा संस्था बनाउन, समावेशी र पारदर्शी बनाउन तथा विधि र पद्धतिमा हिँडाउन पनि आवश्यक देखिन्छ। संस्थालाई सही ट्र्याकमा हिँडाउनका लागि र संस्थामा भइरहेको सिन्डिकेट तोड्नका लागि पनि मेरो उम्मेदवारी हो। साथै नेपाली नागरिकताको निरन्तरता दोस्रो पुस्तालाई एनआरएनमा सहभागी गराउन, महिला सशक्तिकरण र विशेष गरी अध्यक्ष रबिना थापाज्यूले अगाडि सार्नुभएको एजेन्डा कार्यान्वयनमा सहयोगी भूमिका निर्वाह गर्न मेरो उम्मेदवारी रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र हजुरहरू सम्पूर्ण आज यस गरिमय सभामा आएर शोभा बढाइदिनु भयो। तपाईँहरूको यो गरिमय उपस्थितिले आशा छ हामी सबै रविना थापाज्यूको सम्पूर्ण टिमलाई चाहिँ सहयोग पुग्नेछ र आउँदो कार्यकालमा हाम्रो टिमलाई बढीभन्दा बढी मतले विजय गराई हामीलाई सम्पूर्ण टिमलाई चाहिँ सहयोग पुर्याउनु हुनेछ भन्ने मैले आशा राखेको छु। र यति भन्दै मेरो थोरै वक्तव्य यहीँ नै रोक्न चाहन्छु। धन्यवाद।
धेरै धन्यवाद यहाँलाई यहाँको छोटो मिठो मन्तव्यको लागि र यहाँको यस उम्मेदवारीको सफलताको लागि पनि हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। उपस्थित महानुभावहरू, अब भने हामी यस्तो व्यक्तित्वलाई सुन्नेछौँ जसको नेतृत्व किन पनि महत्त्वपूर्ण छ भने यो प्रतिसत्तात्मक सोचले ग्रस्त नेपाल मात्रै होइन, विश्व पनि त्यस्तै रहेछ। त्यो समाजले ग्रस्त यो समाजमा एउटा उहाँ जस्तो अब्बल, उहाँ जस्तो एकदमै इस्टाब्लिस्ड सुइटेबल क्यान्डिडेटले के कस्तो परिवर्तन ल्याउन सक्नुहुन्छ भन्ने इक्जाम्पलको रूपमा पनि उहाँले चाहिँ जित्नै पर्छ। रबिना थापा, उहाँलाई हार्दिक स्वागत गरौँ। अब उहाँका विचारहरू, कुराहरू हामी सुन्नेछौँ। ताली पुगेन कृपया अझै बेजोड जोरदार तालीले हामी उहाँलाई स्टेजमा स्वागत गरौँ।
धन्यवाद वर्षा बहिनी, उहाँको मिठो स्वरले हामीलाई अलिकति ऊर्जा मिलेको जस्तो लागिरहेछ। सर्वप्रथम त एकपटकको नेपाली सबैको नेपाली सधैँको नेपाली भन्दै आइरहेको छ एनआरएन। सबैमा हार्दिक हार्दिक नमस्कार। नमस्कार। आज सर्वप्रथम त यो पत्रकार सम्मेलनमा उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार साथीहरू र मेरा अग्रज दाजुहरू, दिदीबहिनी तथा सबैमा र यो भर्चुअल माध्यम हेरेर बस्नुभएका र आजको यस कार्यक्रममा लाइभ मार्फत हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म रबिना थापा उपाध्यक्ष र अहिले अध्यक्षको क्यान्डिडेटको तर्फबाट यहाँहरू सबैलाई हार्दिक हार्दिक नमस्कार साथै जय नेपालको अभिवादन टक्राउन चाहन्छु। आज हामी यो पेन्डामिकको बेलामा हामी सबैजना बाँचेका छौँ, त्यसको लागि हामी सबैलाई म बधाई दिन चाहन्छु। सर्वप्रथम त यो बाँच्दै गर्दाखेरि हामी विदेशमा रहने सम्पूर्ण नेपालीहरू यो एनआरएनको दशौं अधिवेशनमा 1,05,000 सदस्य भएर हामी नेतृत्व चयनमा पुगेका छौँ। यो नेतृत्व चयनको क्रममा विभिन्न किसिमको साथीहरूको आकांक्षी विश्वभरबाट आइरहेको यहाँहरूलाई जायज नै छ र विशेष गरी अहिलेको एनआरएनको जुन परिवर्तनको एनआरएन बनिरहेका छौँ। आज एनआरएन चाहिँ नि 20औं वर्ष पुगिसकेको छ, तर पनि अझसम्म हामीले चाहिँ नि अघि हाम्रो वर्षा बहिनीले भने जस्तै प्रतिष्ठात्मकको हाम्रो चाहिँ नि देश भन्छौँ, तर त्योलाई पनि हामीले चिर्दै आज महिला र राष्ट्रपति भएको देशबाट हामी आफ्नो हरेक सङ्घ संस्थामा महिला अध्यक्ष डिसिजन लेभलमा हुनुपर्छ भन्ने कुरा दाबी पनि गरिरहेका छौँ। र अहिलेसम्म एनआरएनमा म तपाईँहरूलाई के भन्न चाहन्छु भने अमेरिकाबाट सबभन्दा धेरै पञ्जीकृत सदस्य भएको देश अमेरिका र सबैभन्दा धेरै रिमिटेन्स पठाउने देश पनि अमेरिका र दुःख पर्दा सधैँ सहयोग गर्ने, विश्वलाई सहयोग गर्ने देश अमेरिकामा बस्ने भएको हुनाले र म वासिङटन डिसीको नजिकमा पनि बस्छु मेरील्यान्डमा, र त्यो कारणले पनि हाम्रो वर्ल्ड ब्याङ्कदेखि लिएर धेरै समन्वय कार्यक्रमहरूदेखि लिएर हामीले चाहिने त्यहाँको कङ्ग्रेसम्यानहरू, गभर्नरहरूसँग पनि हामी समन्वय गर्न सक्ने भएको हुनाले हाम्रो देश नेपाललाई सहयोग गर्नको लागि अझ धेरै चाहिँ नि त्यहाँनिर नेतृत्व हामी पुग्यौँ भने, अझ नेतृत्व र डिसिजन लेभलमा पुग्यौँ भने हामीले काम गर्न पक्कै सक्छौँ भन्ने म यहाँहरूलाई चाहिँ प्रतिबद्धता पनि दिन चाहन्छु। अहिले हाम्रो एनआरएनमा गैर आवासीय नेपालीमा सधैँ नै हामीले भन्दै गरेको एकचोटिको नेपाली सधैँको नेपाली, वास्तवमै भन्ने भने नेपालमा बस्ने दाजुभाइ हामीलाई भन्दा पनि विदेशमा बस्दाखेरिको जुन पीडा हुन्छ, आफ्नो जुन एउटा नागरिकता र आफ्नो देशप्रतिको जुन माया हुन्छ त्यो विदेशमा बस्ने नेपालीहरूले त्यो भोगेका हुन्छन् कि त्यो देशमा बस्दाखेरिको पीडा, त्यो देशमा बस्दाखेरिको जुन समस्याले धेरै नै पीडित भएको कारणले पनि विदेशमा बस्ने नेपालीहरू अझ बढी चाहिँ नि नेपालप्रति अति अति नै चाहिँ नि लोयल भएको हामीले पाएका छौँ। र आज विश्वभरि बसेको एनआरएनएहरू चाहिँ नि एउटा एम्बेसीको रूपमा, एम्बेसडरको रूपमा हरेक ठाउँमा बसेर नेपालीलाई दुःख पर्दा नेपालीलाई सहयोग गर्नको लागि एउटा सङ्गठित रूपबाट हामीले सहयोग गरिरहेको यहाँहरूलाई अवगत नै छ। र यो बावजुद पनि हामी एनआरएनमा चाहिँ नि अहिलेसम्मको चाहिँ नि जुन नागरिकता निरन्तरता हुन सकेको छैन। नागरिकता निरन्तरता नभएको कारणले अहिले हामी बिचमा पनि हाम्रा नेपालमै बस्ने हाम्रा दाजुभाइ बिचमा पनि एउटा झगडा जस्तो भइरहेको छ। कि नेपाली नागरिकताको निरन्तरता यो कानुनीमा ल्याए पनि यसलाई निरन्तरता नदिएको कारणले हामी विश्वभर विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीहरूले कमाएको कारणले, उहाँहरूले खर्च पठाएको कारणले यहाँको सम्पत्तिहरू बचेको छ, यहाँ छोराछोरीहरूले पढ्न पाएका छन्, दाजुभाइहरूले पढ्न पाएका छन् त भने अहिले चाहिँ नि जुन चाहिँ नागरिकता निरन्तरता र नागरिकताको चाहिँ नि यो अवधारणाहरू राम्रोसँग नखुल्लाएको कारणले दाजुभाइ बिचमा पनि मुद्दा पर्नलाई थालिसकेको छ। कैयौँ केसहरू यस्तो आइसकेको छ ताकि त्यो पैतृक सम्पत्तिहरू दाजुभाइ विदेशमा बसेर, दिदीबहिनी विदेशमा बसेर पैसा पठाइदिएको कारणले बचेको हो भनेर उहाँले नसोचिकन त्यस्ता किसिमका कामहरू भइरहेको हुनाले पनि सरकारले चाहिँ नि यो नागरिकता सम्बन्धी छिटोभन्दा छिटो पहल गरिदिनु पर्ने र अर्को कुरा विदेशमा बस्ने आफ्नै दाजुभाइ र दिदीबहिनी बिचमा पनि यसले ठुलो झगडा र यसले ठुलो मुद्दा झमेल्न बाध्य हुने चाहिँ नि हामीले देखिरहेका छौँ। हाम्रो देश चाहिँ नि एउटा ह्युमन रिसोर्स पनि भएको देश हो र हाम्रो देशबाट विदेशमा चाहिँ नि काम गर्न जाने दाजुभाइ तथा दिदीबहिनीहरूलाई एउटा चाहिँ ट्रेनिङ दिएर राम्रोसँग त्यो देशको नीति नियमहरू बारेमा चाहिँ नि जानकारी बनाएर मात्रै पठाउँदाखेरि पनि त्यो देशबाट कतिपय आज चाहिँ नि हामीले थाहा पाए अनुसार चाहिँ नि एउटा डाटा आएको थियो, त्यो डाटामा 1040 जना चाहिँ नि जेलमा हुनुहुन्छ। लन्डन, पोर्चुगल लगायत मलेसिया र यो मिडल इस्ट र चाइना र केही एसियाहरूमा चाहिँ त्यति नेपाली दाजुभाइहरू चाहिँ नि जेलमा हुनुहुन्छ। त्यस कारणले उहाँहरूले किन जेलमा पर्नुभयो त भन्दा सानातिनो गल्ती गरेको कारणले, उहाँहरूले त्यहाँको देशको नियम नजानेको कारणले, त्यो काम गर्ने सिलसिलामा उहाँहरूले केही गल्ती गरेको कारणले, ठुलो चाहिने घटना चाहिँ होइन, ठुलो चाहिँ अपराध चाहिँ होइन, तर त्यो सम्बन्धमा पनि नेपाल सरकारले विदेशमा पठाइसकेपछि त्यो किसिमको चाहिँ नि आफ्नो नागरिकको लागि सुरक्षा गर्नुपर्नेमा पनि मैले चाहिँ नि यसलाई चाहिँ नि बारम्बार कुरा उठाउँदै राखेको छु। र अस्ति मात्रै मैले एउटा टेलिभिजनमा सुनेको थिएँ 1200 नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूको चाहिँ ज्यान गुमाउनु परेको र बक्सामा नेपालमा ल्याउँदाखेरि चाहिँ नि बक्सामा आउँदा पनि अति चाहिँ नि झमेला भएर आउनुपर्ने र त्यस बक्सामा चाहिँ नि लास ल्याउँदा पनि खुसी हुनपर्ने त्यो अवस्था छ विदेशको वैदेशिक रोजगारमा जाने दाजुभाइ तथा दिदीबहिनीहरूको। त्यस कारणले कतिपय दाजुभाइ दिदीबहिनीहरूको घरेलु हिंसा, अस्ति तपाईँहरूले देख्नुभयो, घरेलु हिंसामा चाहिने परेर अथवा घरेलु काममा लैजाने र त्यो काममा लैजाने क्रममा उहाँहरू लकडाउनको पिरियडमा चाहिँ उहाँहरू प्रेग्नेन्ट भएर उहाँहरूले चाहिँ त्यो लकडाउनमा त्यहाँ चाहिँ औषधि गर्न नपाएको कारणले पेटमै बच्चा बोकेर नेपालमा आएको अवस्था छ। त्यस्तो किसिमको चाहिँ आफ्नो परिवारले स्वीकार नगरेर चाहिँ नि धेरै समस्यामा परेको महिला दिदीबहिनीहरूलाई हामीले धेरै उद्धार पनि गरिसकेका छौँ। त्यस कारणले पनि हामी आजै नै सचेत भएर अवेरनेसका प्रोग्रामहरू, राम्रा प्रोग्रामहरू गर्न सकेनौँ भने हाम्रा दिदीबहिनीहरूलाई लोभ लालचा देखाएर विदेशमा लैजाने, मैले त अझ एकजना हाम्रो साथी यहीँ आउनु भएको छ जुन चाहिँ अस्ट्रेलियाको PNG भन्ने ठाउँमा, त्यो देशमा चाहिँ मान्छे लैजाने भनेकै चोर हेर्न लैजाने अरे। त्यहाँ त्यो देशमा बस्न खानलाई चाहिँ सुविधा नै छैन अरे कैयौँ देशहरूमा। त्यस्तो देशमा चाहिँ आफूलाई सुरक्षित नै छैन, खान बस्नलाई नै पाएको छैन भने त्यो देशमा किन जाने? त्यस कारणले धेरै यो मेन पावरवाला साथीभाइहरूले पनि धेरै प्रभोग देखाएर यो पाइन्छ त्यो पाइन्छ भनेर लगेको अवस्था छ। यस्ता किसिमका कामहरूमा चाहिँ एकदमै काम गर्नुपर्ने देखिएको छ। अर्को कुरा, वैदेशिक रोजगारमा जानको लागि हाम्रो नेपाल सरकारले नै पहल गरेर चाहिँ कैयौँको अघि मैले भनिसकेँ 1200 जना भन्दा बढीको लास परिरहेको छ भने उहाँहरूलाई लाइफ इन्सुरेन्स हामीले गरिदियौँ भने यदि उहाँहरू कमाउन गएको दाजुभाइ तथा दिदीबहिनीहरू उहाँ बित्दाखेरि पनि त्यो एउटा लाइफ इन्सुरेन्स भयो भने उहाँको परिवारले केही राहत पाउनुहुन्छ र त्यसले चाहिँ पढाउनलाई सजिलो हुन्थ्यो। अर्को चाहिँ नि काम गर्न जाने वैदेशिक दाजुभाइ तथा दिदीबहिनीहरूलाई हेल्थ इन्सुरेन्स चाहिँ अनिवार्य हुनुपर्ने र अर्को कुरा चाहिँ सोसल सेक्युरिटी पनि अनिवार्य गराउनुपर्छ जबसम्म उहाँहरू 20 वर्षसम्म त्यहाँ आफ्नो यौवनमा चाहिँ त्यहाँ काम गर्ने र बुढेसकालमा फर्केर आएर उहाँहरूले चाहिँ काम गर्न नसक्ने अवस्था र त्यो पेन्सनले चाहिँ उहाँलाई चाहिँ राम्रोसँग सुरक्षित होस् भन्ने किसिमको हामीले अस्ति मात्रै वैदेशिक रोजगारको एनआरएनले श्वेतपत्र बुझाएको छ। यो यहाँहरूलाई मैले जानकारी गराउन चाहेँ।
र अर्को कुरा हाम्रो एनआरएनमा अहिलेसम्म हामी भन्नलाई चाहिँ 60 लाख, 1 लाख अथवा के अरे 80 लाख भने पनि हामीहरू चाहिँ नि अहिलेसम्म एनआरएनमा 1,05,000 सदस्य रहेका छौँ। कारण किन भन्दा हामी अहिले पनि हामी चाहिँ नि एकचोटिको नेपाली सधैँको नेपाली भने पनि मैले चाहिँ यो पहल गरिरहेको थिएँ कि एकचोटि सदस्य भएपछि सबैले केन्द्रमा भोट हाल्न पाउनुपर्छ, भोटिङ राइट्स चाहिँ सधैँ पाउनु, सबैले पाउनुपर्छ। त्यो भयो भने विदेशमा बस्ने दाजुभाइहरूलाई पनि कस्तो भइरहेछ भने ए उहाँ चाहिँ डेलिगेट्स, म चाहिँ होइन भनेपछि म एनआरएनै होइन क्या भन्ने फिल भइरहेको छ। त्यस कारणले सबै पञ्जीकृत सदस्यहरूले केन्द्रको चाहिने अध्यक्षदेखि पदाधिकारी सबैलाई चाहिँ नि चुन्न पाउने अधिकार चाहिँ हुनुपर्छ भन्ने मैले अस्तिको विशेष अधिवेशनमा एकदमै कुरा उठाएको थिएँ, तर म अल्पमतमा परेँ। तर मलाई आशा छ अहिलेका मेरो टिमले जित्नुभयो भने सम्पूर्ण एनआरएन सदस्यहरूले भोट हाल्न पाउने र त्यो भयो भने हाम्रो झमेला नै हुँदैन, झगडा नै हुँदैन, किनबेच नै हुँदैन, मुद्दा परराष्ट्रमा हाल्नै पर्दैन। सम्पूर्ण सदस्यले अनलाइनबाट भोट हाल्नुहुन्छ र आफ्नो चाहिँ नि एकजना अध्यक्ष भनेको गैर आवासीय नेपालीको अध्यक्ष भनेको उसको भविष्य त्यो एउटा एनआरएन सदस्य डेलिगेट नभए पनि उहाँले बोकिराखेको हुन्छ। किनभने नागरिकताको विषयहरू छ, पैतृक सम्पत्तिको विषय छ, तीन पुस्ताको चाहिने कार्यान्वयन गर्नेका कुराहरू छन्, वैदेशिक रोजगारको कुरा, यी धेरै कुराहरू हुने भएको हुनाले सबैले भोट हाल्ने एनआरएनए नबनाउने बेलासम्म एनआरएनमा चाहिँ नि पञ्जीकृत सदस्य पनि बढ्दैनन् र यसले सबै पञ्जीकृत सदस्य अटोमेटिक बढ्नुहुन्छ, सबैले भोट हाल्न पाउने भएपछि हामी किन नबन्ने भन्ने हुनसक्छ। त्यस कारणले मेरो पहल चाहिँ नि यदि मैले एनआरएनमा चाहिँ नि जितेँ भने सबै डेलिगेट्सहरू चाहिँ होइन कि पञ्जीकृत सदस्यले चाहिँ भोट हाल्न पाउने हुनेछ भन्ने कुरा म यहाँहरूलाई आजको यो पत्रकार सम्मेलनमा चाहिँ नि भन्न चाहन्छु। अर्को कुरा चाहिँ नि नेपाल सरकारले अथवा नेपाल सर्वोच्च अदालतले नै कार्यान्वयन गरिसकेको कुरा विदेशमा रहनुहुने नागरिकता लिएर बस्नुभएको उहाँहरूले भोटिङबाट वञ्चित बनिरहेको हुनुहुन्छ र उहाँहरूलाई चाहिँ नि त्यो भोटिङ राइट्स चाहिँ दिनुपर्छ नेपाल सरकारले, किनकि नेपालको राजनीतिकमा चाहिँ नि सर्वोच्च अदालतले चाहिँ नि स्वीकृत गरिसकेको छ, तर त्यसलाई कार्यान्वयनमा आएको छैन। विदेशमा बसे पनि त्यहाँ कामको सिलसिलामा विदेशमा जानुभएको छ अथवा कुनै कुराले विदेश जानुभएको छ, तर उहाँहरूले चाहिँ नेपालको लागि आफ्नो नेताहरूलाई भोट हाल्नबाट वञ्चित हुनुहुन्छ र त्यो भोट हाल्नलाई चाहिँ नि हामी सबैले चाहिँ नि त्यो अधिकार चाहिँ पाउनुपर्छ। विदेशमा बस्ने आज सबै कागज र भएका हुनुहुन्न, त्यहाँ कैयौँ वर्किङ भिजामा हुनुहुन्छ, चाहन्छन् चाहिँ 30-40 लाख मान्छे नै प्रायः जस्तोमा चाहिँ केही नभए पनि 10-15% चाहिँ नि त्यो वर्किङ भिसामा हुनुहुन्छ होला, तर उहाँहरूलाई भोटिङ वञ्चित गर्दाखेरि एउटा राम्रो नेता नआउन सक्नुहुन्छ। त्यस कारणले पनि त्यो भोटिङ राइट चाहिँ दिनुपर्छ भन्ने चाहिँ मेरो विशेष गरी पहल र हाम्रो टिमको पहल हुनेछ र यो सरकारसँग हामीले चाहिँ पहल गर्नेछौँ। अर्को कुरा यो पेन्डामिकको बेलामा हामीलाई चाहिँ नि विशेष गरी अहिलेको जस्तै यो भाषा संस्कृतिको कुराहरू आउँछ। हामी विदेशमा बस्ने हामी चाहिँ नि हाम्रा बच्चाहरूले चाहिँ नि अहिले अब सेकेन्ड जेनेरेसनका बच्चाहरू, कतिपय बच्चाहरूले नेपाली प्रष्टसँग नबुझ्ने, नेपाली भाषाहरू हामीले सिकाएनौँ भने हामीहरू नेपालबाट गएकाले चाहिँ केही क्षणलाई सङ्गठनमा हामी लाग्नेछौँ, तर पछि गएर सेकेन्ड पुस्ता भएपछि सायद हाम्रो सङ्गठनहरू चाहिँ नि बिस्तारै हराउँदै जानेछन् भन्ने हामीलाई ठुलो चिन्ता छ। त्यस कारणले हामीले चाहिँ जस्तै स्पेनिसहरूले आफ्नो भाषा बचाए आज दोस्रो ल्याङ्ग्वेज भएको छ, जस्तै जर्मनीहरूले आफ्नो भाषा बचाएको हुनाले दोस्रो ल्याङ्ग्वेज भएको छ। त्यस कारणले हामीले पनि हाम्रो नानी बालखाहरूलाई चाहिँ नि भाषा बचाउनुपर्छ भन्ने लागेका छौँ। र त्यसमा पनि अहिले पेन्डामिकको बेलामा चाहिँ अहिलेको यो फिल्म इन्डस्ट्रीमा काम गर्ने साथीहरूलाई धेरै नै मर्का परेको छ। त्यसले गर्दा कतिपय ठुलो सोर्स कतिपयले चाहिँ के भन्छ त्यसलाई चाहिँ कविता लेखेर हुन्छ अथवा त्यसको कथा लेखेर हुन्छ अथवा के गरेर हुन्छ, उहाँहरूले चाहिँ एउटा फिल्ममा ठुलो एउटा चाहिँ नि रोजगार पनि दिइराख्नु भएको छ। तर यसलाई चाहिँ हामीले जस्तै हिन्दी हामीले किन जानेका छौँ भने हामी पढेका त होइनौँ नि, तर हिन्दी फिल्म हेरेर, हिन्दी चाहिँ सिरियल हेरेर हामी हिन्दी बोल्न सक्ने भएका छौँ भने विदेशमा बस्नेहरूलाई यो फिल्मी कुराबाट पनि फिल्म देखाएर अथवा सिरियल देखाएर पनि नेपाली बोल्न चाहिँ हामी बनाउन सक्नेछौँ। र यो इन्डस्ट्रीलाई पनि हाम्रो नेपाल सरकारले त्यति वास्ता नगरे पनि हामी गैर आवासीय नेपालीहरू अहिले यताउता घुम्न नपाएको कारणले नै त्यो इन्डस्ट्रीलाई धेरै घाटा परेको छ। किनभने भोलि गएर चाहिँ उहाँहरूले विदेशमा गएर चाहिँ धेरै त्यो कुराहरू चाहिँ फिल्म लाइनमा कलाकारहरूले गीत गाएर अथवा कल्चर प्रोग्राम लगेर उहाँहरूले केही चाहिँ नि आम्दानी गर्नुहुन्थ्यो, तर यो लकडाउनले चाहिँ धेरै असर परेको छ। र हाम्रो एनआरएनमा चाहिँ नि यो क्षेत्रलाई पनि बढीभन्दा बढी हामीले फोकस गरेर त्यसले हामीलाई नेपालमा पनि रोजगारी हुने र कलाकारहरूको पनि उत्थान हुने र हाम्रा नानी बालखाहरूले चाहिँ त्यो फिल्म हेरेर त्यो इन्डस्ट्री मार्फत पनि उहाँहरूले पनि आफ्नो भाषालाई लाभ लिन पाउने त्यो किसिमको पनि हामीले चाहिँ त्यो सोच राखेका छौँ। र यति भन्दै यहाँहरूलाई म धेरै कुरा नभनिकन धेरै कुराहरू थुप्रै कुराहरू म यहीँ बोलेर मात्रै त हुने होइन र यसको लागि सबै अहिलेको चाहिँ नि आवश्यकता भनेको अलि परिवर्तनको पनि आवश्यकता हो। र अहिले चाहिँ नि अहिलेको युगमा 21औं शताब्दी भनेको महिलाको युग पनि भन्छन्, त्यसमा पनि म अहिले उपाध्यक्ष हिजो चाहिँ उपाध्यक्ष हुँदै गर्दाखेरि सबैभन्दा धेरै मत लिएर मलाई जिताउनु भएको थियो र अब मलाई आशा छ अध्यक्षमा पनि सबैभन्दा धेरै मत लिएर जिताउनु हुनेछ। र एनआरएनलाई चाहिँ उच्चमा लैजानको लागि मैले जे गर्न सक्छु त्यसको लागि चाहिँ नि म यहाँहरूलाई प्रतिबद्धताका साथ म चाहिँ एकदमै एनआरएन र देशको लागि, समृद्धिको लागि र देशमा साना लगानीका कुराहरू छन्, यी सबै कुराहरू मेरो मेनिफेस्टो पनि आउनेछ। आज विशेष गरी पत्रकार सम्मेलन भएको हुनाले यहाँहरूलाई चाहिँ मेरो उम्मेदवारीको पनि यहाँहरूलाई चाहिँ घोषणाको पनि म यहाँबाट भन्न चाहन्छु र यहाँहरू सबैले चाहिँ पत्रकारको साथीहरूले पनि सहयोग गर्नुहुनेछ र सबैले चाहिँ विभिन्न ठाउँमा चाहिँ आफ्नो क्षेत्रबाट सहयोग गरेर अथवा तपाईँहरू डेलिगेट नभए पनि आफ्ना साथीभाइहरूलाई दिदीबहिनीहरूलाई भनेर सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भयो, यो कार्यक्रमलाई चाहिँ हाम्रो जुन निमन्त्रणलाई चाहिँ स्वागत गरेर यहाँहरू आइदिनु भएको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै म बिदा हुन्छु। फेरि पनि धन्यवाद।
वाउ, 21औं शताब्दी भनेको यो युग अब महिलाको नै युग हो। अत्यन्तै गहकिला कुराहरू राख्नुभयो उहाँले। समस्या मात्रै होइन, त्यो समस्याको रुट कजसम्म पुगेर त्यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर कति विचारहरू राख्नुभयो। म अत्यन्तै गर्व गर्दै थिएँ पछाडि ब्याक स्टेजमा बसेर म्यामको कुरा सुन्दै गर्दा। यति ऊर्जापूर्ण छ, म विश्वस्त छु म्यामको कार्यकाल अत्यन्तै सफल हुन्छ र म्यामले नै जित्नुपर्छ भनेर एकपटक प्लिज जोरदार तालीले उहाँलाई शुभकामना हामी प्रदान गरौँ रविनाजीलाई। हामी सबैको यहाँको यो सफल उम्मेदवारी र सफल कार्यकालको लागि जति शुभकामना चाहिन्छ त्योभन्दा पनि अत्यन्तै बढी हामीबाट यहाँहरूले प्राप्त गर्नुहुनेछ। र यसका साथै हाम्रा मिडिया साथीहरूले पनि उहाँका विचारहरू सुन्नुभयो, उहाँको मेनिफेस्टो तपाईँहरूले छिटै पाउनुहुनेछ। त्यसमा एकदमै गहन अध्ययन गरेर ती विचारहरू नेपाल र नेपाल बाहिर रहनुहुने सम्पूर्ण नेपालीमा सरल तरिकाले पुर्याइदिन ती समाचारहरू हामीलाई मद्दत गर्नुहोला।
एनआरएनको नेतृत्वमा चाहिँ महिलाहरू छन्, महिलाहरू दुईजनाले मात्रै उम्मेदवारी दिनुभएको छ, लगभग आधा दर्जनभन्दा बढी पुरुष अध्यक्षहरूले जितिसक्नु भएको छ। किन महिलाहरूको नेतृत्व अध्यक्ष पदमा उम्मेदवारी दिने कम भएको हो कि एनआरएनए संस्थापन पक्षबाटै महिलाहरूलाई अलिकति नेपालमा भने जस्तै पितृसत्तात्मक जुन सोच छ त्यो सोच पनि तपाईँहरूमा देखिएको हो? दुईजना मात्रै उठ्नु भएको छ, यसमा के भन्नुहुन्छ? र अनि अर्को क्वेसन हजुरलाई, यो एनआरएनए तपाईँले एनआरएनए चाहिँ के यो सामाजिक संस्था हो कि लगानी गर्ने लगानीकर्ताहरूको समूहको संस्था हो? यो पनि प्रश्न पारिदिनु।
अहिलेसम्म 20 वर्षको अन्तरालमा अहिले पहिलो चाहिँ नै हाम्रो जमुना घले भाउजूले चाहिँ नै कोसिस गर्नुभएको थियो, तर उहाँ असफल भए पनि उहाँको जुन कोसिसलाई मैले सफल पार्नको लागि म अहिले आइरहेको छु र सम्भवतः सबै गैर आवासीय दाजुभाइ तथा दिदीबहिनीहरू र लगायत तपाईँहरूले पनि सपोर्ट गर्नुहुनेछ। र यसमा महिलाहरूले पनि इच्छा जागेर राख्नु पर्यो। यसमा चाहिँ महिलाहरूलाई आउनै नदिने भन्ने चाहिँ होइन, तर महिलाहरूले पनि आफ्नो इच्छा जाहेर गर्नु पर्यो अनि मात्रै पाइन्छ भनिन्छ नि, दोको छ भनेर दुध दोहेर चाहिँ नि अट्दैन। त्यस कारणले त्यसलाई चाहिँ नि आफूले पनि कोसिस गर्नुपर्छ। म त्यो कोसिसमा जारी छु। अर्को तपाईँको प्रश्न छ, यो संस्था चाहिँ सामाजिक हो कि लगानी भन्नुभयो। विशुद्ध रूपबाट यो चाहिँ परोपकारी संस्था हो र परोपकारी संस्थाको नेटवर्कले चाहिँ नि आफ्नो आफ्नो लगानी नेपालमा लैजाने भन्दा त त्यो नराम्रो भएन। र यो खास गरी चाहिँ तपाईँले सोधेको क्वेसनमा चाहिँ यो विशुद्ध सामाजिक संस्था हो। धन्यवाद।
नमस्ते, म प्रवास खबरबाट विनेश खनाल। अहिले यो चुनाव हुने र नहुने अन्यलमा छ। परराष्ट्रले चुनावी प्रक्रिया स्थगित गर्न तपाईँले पत्रचार गरिसकेको छ। यो चुनाव समयमै गराउन तपाईँको टिमको चाहिँ पहल के हुन्छ? म यो रविना दिदीलाई प्रश्न गर्न चाहेँ। त्यससँगै अब तपाईँहरूको चुनाव अब आउन एक महिना मात्रै बाँकी छ, तपाईँहरूको टिम चाहिँ खासै अहिलेसम्म तपाईँको टिम नबनेको अवस्था छ, तपाईँहरूको टिममा चाहिँ को को हुनुहुन्छ त्यसबारे प्रश्न पार्नु।
उहाँहरूले चाहिँ यसलाई अनुरोध गर्नुभएको कि सम्पूर्ण कसैको चाहिँ एउटा दाबी विरोध भन्ने हुन्छ, कसैको कम्प्लेन परेपछि त्यसलाई छानबिन गर्नको लागि उहाँहरूले अनुरोध गर्नुभएको हो। र चुनाव चाहिँ जहाँसम्म लाग्छ सही समयमै चुनाव हुन्छ र हामीलाई आशा छ यो सबै साथीहरूले त्यो कुरालाई बुझेर छिटैभन्दा छिटो चुनाव हुन्छ भन्नेमा नै हामी आशा राखेका छौँ। र टिमको कुरा गर्दाखेरि टिम चाहिँ नि हामी अहिले नै देखिसक्नुभयो हाम्रो विभिन्न किसिमको के भन्छ त्यसलाई कन्ट्रीबाट चाहिँ हामीले टिमहरू ल्याउनु पर्ने हुन्छ र अहिले हाम्रो धेरै साथीहरू टिममा आइसक्नु भएको छ र विशेष गरी कतिपय साथीहरू अस्ट्रेलियाको साथीहरू लकडाउन छ, यहाँ आउन नसक्ने अवस्थामा हुनुहुन्छ। कतिपय साथीहरू चाहिँ नि जापानमै पनि अहिलेसम्म चाहिँ जाने आउने त्यति सजिलो भइसकेको छैन। त्यस कारणले टिम चाहिँ नि पुरा टिम आउँछ, तर अहिले हाम्रो चाहिँ यो चुनावी चाहिँ नि जुन परराष्ट्र मन्त्रालयमा गएको कारणले गर्दाखेरि पनि हामी आफैले पनि यसलाई अलिक ढिलाइ गरेको हो र तपाईँ यो पुरा टिम चाहिँ मेरो टिम पुरै आउनेछ। त्यसको लागि तपाईँलाई चाहिँ नि फेरि तपाईँको पत्रिकाले छाप्नुहुनेछ, त्यसको लागि ढुक्क हुनुहोस्।
जस्तै अहिले तपाईँहरू तिनजनाले उम्मेदवारी दिइराख्नु भएको छ, तपाईँहरूले चाहिँ खासै अगाडि बढ्नु भएको छैन र पछि अन्तिम समयमा मिल्नको लागि चाहिँ उहाँले गर्नुभएको, रविनाजीले त फिर्ता लिनुहुन्छ भन्ने कुरा छ नि त। यो चिज चाहिँ तपाईँ के भन्नुहुन्छ? अन्तिमसम्म तपाईँ चुनावमा भाग लिएर चाहिँ अगाडि बढ्नुहुन्छ या अन्तिममा छोड्ने के हो तपाईँहरूको कुराकानी? यो कुरा आइरहेको छ कि मेन कुरा उहाँले छोड्नुहुन्छ, त्यसैको लागि यो ग्रान्ड डिजाइन हो आज घोषणा गरेको भन्ने कुरा आइरहेको छ।
धन्यवाद तपाईँको प्रश्नको लागि। तर यो प्रश्नै नआउनु पर्ने प्रश्न तपाईँले भन्नुभयो, किनभने यहाँ यत्रो चाहिँ नि हामी कार्यक्रम गरेर हाम्रो चाहिँ टिम फर्मेट हुँदैछ, हाम्रो घोषणा गर्दैछौँ होइन। यो एउटा पर्वकाण्ड हो, त्यसमा तपाईँहरू नलाग्नुहोस्। यो चाहिँ नि अब एउटा परिवर्तनको चाहिँ एनआरएन बनाउन खोज्दैछौँ र पहिलोचोटि एनआरएन चाहिँ नि अमेरिकाबाट चाहिँ नि उम्मेदवारी दिँदैछ, त्यो चाहिँ इतिहास रहनेछ। अर्को चाहिँ नि महिला अध्यक्ष भएको तपाईँहरू देख्न चाहनुहुन्छ, त्यसको लागि तपाईँहरू क्वेसन मात्र होइन कि तपाईँहरूले पनि सहयोग गर्नुहोस्। अवश्य पनि तपाईँहरूले त्यो इतिहास रच्नमा मेरो मात्रै भएन कि तपाईँहरूको पनि त्यत्तिकै भूमिका होस् भन्ने म चाहन्छु। धन्यवाद।
हामी अब केही प्रश्नहरू लिनेछौँ यहाँहरूमा।
नमस्कार नमस्कार, म तुलसी सुवेदी, अन्नपूर्ण पोस्टमा काम गर्छु।
हजुर,
मलाई खासै केही छैन, उहाँले भनिसक्नुभयो, त्यो पनि एउटा कुरा थियो। तपाईँ अन्तिममा चाहिँ छोड्न सक्ने अथवा त्यो के छ एउटा त्यो प्रश्न पाएला। अर्को चाहिँ चुनावै हुन नसक्ने तोकिएको समय भन्ने पनि छ। संरक्षकहरूले चाहिँ यो विवाद सल्टाउनलाई अझै होमवर्क गर्न बाँकी छ भनेर पनि हिजो अस्ति आएको देखाएको थिएँ, त्यो के हो? अनि त्यसपछि परराष्ट्रले विवाद आन्तरिक विवाद आफू मिलाउनु भनेको छ, अब चाहिँ परराष्ट्रको हस्तक्षेप हुन्छ कि हुँदैन र तपाईँ कसरी मिलाउनुहुन्छ, तोकेको समयमै निर्वाचन हुन्छ कि हुन्न भन्ने कुरा फोकस गर्नु होला। र अर्को तपाईँ चाहिँ अब अघि बढिसक्नु पछि फर्किनुहुन्न भन्ने हामी अपेक्षा गर्छौँ, त्यो पनि प्रश्न पारेन तर आइसक्यो। धन्यवाद।
तपाईँलाई एन्सर नचाहिने हो? हजुर, होइन, परराष्ट्र मन्त्रालयको हस्तक्षेप भन्दा पनि उहाँहरूले पनि केही कम्प्लेन परिसकेपछि यसलाई छानबिन गर्नुपर्छ। यो त एउटा प्रक्रिया नै हो, किनभने यो संस्था चाहिँ परराष्ट्र मन्त्रालयको अन्तर्गतमा भएको संस्था भएको हुनाले यसलाई छानबिन गर्नु भनेको त नराम्रो कुरा होइन। र अर्को कुरा चाहिँ हामीले त परराष्ट्र मन्त्रालयले चुनाव गरिदिनु भयो भने त झन् राम्रो कुरा। हामी त ढुक्कसँग सबै कुरा चाहिँ म अहिले के अरे उसमा उपाध्यक्षमा हुँदै गर्दाखेरि पनि यदि परराष्ट्र मन्त्रालयले चाहिँ पुरै जिम्मेवारी लिएर चाहिँ चुनाव गरिदिनुहुन्छ भने त्योभन्दा चाहिँ हामीलाई चाहिँ अर्को नै हुँदैन, विषय नै हुँदैन। त्यस कारणले मेरो विचारमा जहाँसम्म लाग्छ यो चाहिँ टाइममै चुनाव हुन्छ, नभए पनि हप्ता 10 दिनको तलमाथि मात्रै हुन्छ होला अहिलेसम्मको हाम्रो मिटिङ र अहिलेसम्मको हाम्रो जुन, तर हाम्रो इलेक्सन कमिटीले चाहिँ नि काम चाहिँ सुरु गरिसक्नु भएको छ।
नमस्कार, म अमर बडुवा बिजमाण्डुमा काम गर्छु है। तपाईँहरू नेपालका लागि लगानी गर्ने, नेपाललाई माया गर्ने भनेर भन्नुहुन्छ होइन, लगानी ल्याउने, लगानी गर्ने नभन्नु, समाजसेवी संस्था हो भनिसक्नुभयो होइन, लगानीको लागि पहल गर्छु चाहिँ भनिरहनुहुन्छ। तपाईँहरूले पहल गरेर ल्याएको लगानी चाहिँ कुन क्षेत्रमा छ, एउटा कुनै देखाउनु मिल्ने उत्पादनमूलक उद्योग छ कि हाइड्रो छ कि हेल्थ सेक्टरमा छ कि शिक्षामा छ कि कहाँ छ, त्यो देखाउन सक्नुहुन्छ? तपाईँहरूलाई एनआरएन भनेर भन्ने होइन, हामीले तपाईँहरूलाई किन माया गर्ने? एउटा क्वेसन छ, तपाईँहरूले त्यो सुन्नु भएको छ छैन, हामीले सुन्छौँ बेला बेला। एनआरएन भनेको चाहिँ नन रिक्वायर्ड नेपाली हो भनेर भन्नुहुन्छ। त्यसलाई चाहिँ नेसेसरी रिक्वायर्ड नेपाली भनेर चाहिँ कसरी बनाउनुहुन्छ, के गरेर बनाउनुहुन्छ, के काम गर्नुहुन्छ, त्यसको लागि अलिकति प्रश्न पारिदिनुहोस्। धन्यवाद।
धन्यवाद। म त तपाईँको लास्टको क्वेसनै बढी चाहिँ फोकस हुन मन लाग्यो। तपाईँहरूले नै माया गर्ने हो नि, तपाईँको आफ्नो सहयोगदार दाजुभाइ तथा दिदीबहिनीहरू देशको स्थिति चाहिँ नि अप्ठ्यारो भएको हुनाले हामी चाहिँ आफ्नो चाहिँ नि उज्जवल भविष्यको लागि विदेशमा गएको होला। त्यस कारणले तपाईँ आफै पनि त्यसको चाहिँ नि एउटा आफ्नो दाजुभाइलाई कति दिदीबहिनीलाई कति संरक्षण गर्नुपर्छ भन्ने त्यो एउटा तपाईँ आफैमा पनि सुरु गर्नुपर्छ। अनि मात्रै हामी विदेशमा बस्ने नेपालीहरूले त त्यत्तिकै नै गर्छन्। अस्ति मैले एउटा घटना सुनेको थिएँ, जो चाहिँ नेपालमा बस्ने दाजुभाइ तथा दिदीबहिनीले भन्दा विदेशमा बस्ने दाजुभाइ तथा दिदीबहिनीमा अझ बढी नेपालीत्व छ भनेर नेपालकै तपाईँहरूले नै भन्दै आउनुभएको छ होइन। त्यस कारणले अर्को लगानीको कुरा गर्नुभयो। लगानीको कुरा चाहिँ अहिलेसम्म हामीले देखाउने नै भन्दा पर्दाखेरि तपाईँहरूलाई अहिले हस्पिटालिटीमा धेरैभन्दा धेरै आज नयाँ नयाँ रेस्टुरेन्टहरू, नयाँ नयाँ ठाउँमा होटेलहरू बनिरहेका छन्। यो सबै विदेशबाट आएका दाजुभाइ तथा दिदीबहिनीहरूले गरिराख्नु भएको छ। अर्को हाइड्रोकै कुरा गर्नुहुन्छ भने पनि धेरै ठाउँमा हाइड्रोमा लगानी गर्नुभएको छ, ब्याङ्किङमा लगानी गर्नुभएको छ, कृषिमा भन्नुहुन्छ भने कृषिमा पनि धेरै लगानी गरिराख्नु भएको छ। एउटै मात्रै समस्या के हो भने नेपाल सरकारको पोलिसीमा त्यो विदेशबाट ल्याएको सम्पत्ति चाहिँ नि सुरक्षित हुनु पर्यो। काम गर्नलाई कानुनी झमेलाहरू हुनु भएन। यहाँ धेरै झमेलाहरू छन्। सानो काम गर्नलाई चाहिँ एकछिनमा हुने काम चाहिँ नि हामीले महिनौ महिनौ लगाइदिन्छौँ। त्यस कारणले पनि त्यो झन्झटलाई चाहिँ नि उहाँहरूले ठेक्न सक्नु हुँदैन। एक महिनाको छुट्टी लिएर आएको हुन्छ, यहाँ 6 महिना वर्ष दिनसम्म काम हुँदैन। यस्तै गरी कलेजमा पनि हाम्रो धेरै चाहिँ जहिले पनि शिक्षाको नै हामीले पहिला चाहिँ नि शिक्षालाई नै दिनुपर्छ भनेर हामीले चाहिँ नि शिक्षामा पनि जोड दिएका छौँ, कलेज लेभलमा जोड दिएका छौँ। तर नेपाल सरकारले पनि त्यसलाई त्यो झन्झटिलो चाहिँ कामहरूलाई सहज बनाइदियो भने अझ धेरै चाहिँ विदेशबाट पहल गर्नुहुन्छ। जस्तै चाइनामा भन्नुहुन्छ भने जब विदेशभरि गएको चाइनिजहरूलाई जब चाइनामा ल्याउनु भयो नि त्यसपछि चाइना विकास भयो। इन्डियामा भएको इन्डियनहरूलाई पनि जब इन्डियाबाट बाहिर गएको इन्डियनहरूलाई चाहिँ जब इन्डियामा फर्काउने जुन गभर्मेन्टले गर्यो नि त्यसपछि इन्डिया विकास भयो। हाम्रो नेपाल सरकारले तपाईँहरू सबैले त्यसमा पहल गर्नुभयो भने अवश्य नेपाल चाहिँ नि समृद्धि ल्याउन सकिन्छ। विदेशमा सिकेको ज्ञान र सिपलाई यहाँ ल्याउन सक्यो भने मात्रै पैसा मात्रै ठुलो कुरा होइन, सबभन्दा ठुलो कुरा चाहिँ एक्सपिरियन्स हो। त्यो एक्सपिरियन्सलाई एकजना काम सिकेर आएको व्यक्तिले यहाँ ल्याएर चाहिँ नि 5 जनालाई रोजगार गर्न सक्यो भने देशमा त्यत्तिकै समृद्धि आउन सक्छ। धन्यवाद तपाईँलाई।
जसको आदर
मैले पाएको एउटा सूचनामा चाहिँ नेपालमा सर्वोच्च अदालतमा मुद्दा एउटा दायर गरिएको छ परराष्ट्र मन्त्रालय विरुद्धमा। रबिन राज बज्राचार्य निवेदक हुनुहुन्छ, मलाई लाग्छ उहाँ अमेरिकाबाटै हुनुहुन्छ। मेरो प्रश्न रबिनाजीलाई चाहिँ तपाईँहरूको पालामा धेरै मुद्दा मामिला भए, यो तपाईँहरूको आइसिसीको जुन अन्तर्राष्ट्रिय कार्य समितिमा यसको समाधान हुन नसकेर घरि परराष्ट्रमा घरि चाहिँ सर्वोच्च अदालतमा जानु परेको, यो तपाईँहरूको कार्य समिति एकदम लामो समयसम्म कार्य समितिको बैठक बस्छ अरे, तर त्यसमा चाहिँ निर्णय हुन सक्दैन अथवा तपाईँहरूको आवाज सुनिँदैन भन्ने छ। यसमा चाहिँ अलिकति प्रश्न पारिदिनुहुन्छ कि? नम्बर 1। नम्बर 2, म मिडियाकै भएको कारणले तपाईँको मिडिया समिति छ, प्रवक्ता पनि हुनुहुन्छ, तर मिडिया समितिलाई अलिक त्यति काम दिइँदैन, बाइपास गरिन्छ भन्ने छ। यहाँ भर्खरै लन्डनमा एउटा विश्व हेल्थ सम्मेलन, स्वास्थ्य सम्मेलन भयो, त्यसमा पनि मिडिया समितिलाई खासै चासो दिइएन, भूमिका दिएन भन्ने आरोप छ। यसमा तपाईँको के भनाइ छ र तपाईँ अध्यक्ष हुनुभयो भने तपाईँले यसलाई कसरी मिडियाहरूलाई चाहिँ नि राम्रो गरेर लानुहुन्छ? यही प्रश्न मेरो विनयजीलाई पनि, तपाईँ पनि महासचिवको उम्मेदवार हुनुहुन्छ, महासचिवको ठुलो भूमिका हुन्छ र तपाईँ एउटा सञ्चारकर्मी पनि हुनुहुन्छ। तपाईँले आगामी दिनमा तपाईँ महासचिव निर्वाचित हुनुभयो भने एनआरएनको मिडिया विभागलाई तपाईँले कसरी अलिकति सबल सक्षम बनाएर जानुहुन्छ, जवाब दिनुहोला। मेरो लास्ट बट not list रबिनाजीले, मैले पहिला डाक्टर बद्री केसीलाई पनि यो प्रश्न सोधेको थिएँ, कुलजीलाई सोध्न पाएको थिइनँ। तपाईँको एनआरएनले चाहिँ खासमा नेपालमा उद्योग वाणिज्य महासङ्घसँग पहिला आबद्ध थियो, त्यसकै अफिस युज गर्थ्यो। उद्योग वाणिज्य महासङ्घमा एउटा चाहिँ उहाँहरूले विधान परिवर्तन गर्नुभयो, अर्थात् वरिष्ठ उपाध्यक्ष चाहिँ स्वतः अध्यक्ष हुने, त्यसो गर्दाखेरि चाहिँ अध्यक्षमा त्यति आरोप प्रत्यारोप पनि नहुने र अध्यक्ष चाहिँ एउटा काम गरिरहेको वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष हुने। तपाईँहरूको एनआरएनमा पनि रविनाजी तपाईँले अध्यक्ष जित्नुभयो भने एनआरएनमा पनि वरिष्ठ उपाध्यक्ष स्वतः अध्यक्ष भयो भने एउटा बुझेको व्यक्ति एनआरएनको अध्यक्ष हुन्छ। यस्तो विधानमा तपाईँले ल्याउने सोच बनाउनु भएको छ कि छैन? मेरो सुझाव तथा प्रश्न, मलाई प्रश्न सोध्न दिनुभएकोमा धेरै धेरै धन्यवाद। म विपिन निरौला, ब्रिटिश खबर.कमको सम्पादक। धन्यवाद। नमस्कार।
धन्यवाद विपिनजी। सर्वप्रथम त यहाँ लन्डनदेखि जुन प्रश्न गर्न आउनुभयो यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। अर्को कुरा चाहिँ मुद्दा मामिलाको कुरा चाहिँ यस्तो छ, हाम्रो संस्थाभित्र पनि त्यहाँ निकायहरू छन्, त्यहाँ पनि कस्तो भन्नाले त्यहाँ पनि हाम्रो अनुशासन कमिटी छ, हाम्रो छानबिन कमिटी छ, हाम्रो चाहिँ नि व्याख्या कमिटी छ। त्यो साथीहरूले त्यहाँ नगइकन संस्थाको कुराहरू संस्थालाई नै चाहिँ कुरै नगरिकन बाहिर जानुहुन्छ भने त यो हाम्रो एकदम ओपन संस्था हो, उहाँहरू जहाँ पनि जान सक्नुहुन्छ। तर जे पनि कुराहरू गर्दा भोलि अदालतमा गए पनि विधानलाई हेरेर टेकेर नै त्यसको एन्सर आउने हो, त्यसको कुरा न्यायहरू आउने हो। त्यस कारणले म आदरणीय साथीहरूलाई पनि म के अनुरोध गर्छु भने पहिला हामी विधान पढौँ, त्यो संस्थाको बारेमा हामी त त्यो जुन कुरा हामी गइरहेछौँ नि त्यो कुरामा संस्थामा कुरा गरौँ। त्यसको लागि हाम्रो महासचिवको निकाय छ, त्यहाँ जाउँ, त्यहाँ चाहिँ नि इमेल पठाउन सक्नुहुन्छ उहाँहरूले, त्यो पठाउन सक्नुहुन्छ। अर्को कुरा हाम्रो चाहिँ त्यो मिटिङ छलफल हुन्छ, आइसिसीको मिटिङमा उहाँहरूले पठाउन सक्नुहुन्छ। त्यस कारणले यसलाई मुद्दा मामलामा चाहिँ अब हामीले रोक्ने भन्ने कुरा हुँदैन, उहाँहरूको स्वत चाहिँ अधिकारको कुरा हो, उहाँहरूले कम्प्लेन गर्न पाउनुहुन्छ। त्यसमा मैले केही भन्न यति नै भने। र अर्को कुरा मिडियाको कुरा गर्नुभयो। अब मिडिया त एनआरएनको जे जस्तो कुराहरू भइरहेछ त्यो चाहिँ हामीले मिडिया मार्फत पठाउने त हाम्रो प्रवक्ताले गरिराख्नु नै भएको छ जस्तो लाग्छ, तर जति हुनपर्ने हो त्यति हुन सकेको छैन। त्यस तपाईँको कम्प्लेन मैले चाहिँ म त्यसलाई स्वीकार्छु, त्यो जति हुनपर्ने हो त्यति भएको छैन एनआरएन। तर म अध्यक्ष भयो भने मेरो मिटिङ नै ओपन हुन्छ। जब आइसिसी सदस्यहरूको मिटिङ नै तपाईँहरू सबैले लाइभ देख्नुहुन्छ र त्यहाँबाट थाहा पाउनुहुन्छ र तपाईँहरू आफै त्यो लाइभबाट नै तपाईँहरूले मिडियामा पुर्याउनुहुनेछ। यति चाहिँ म तपाईँहरूलाई विश्वस्त गराउन चाहन्छु। अर्को कुरा अघि जुन उद्योग वाणिज्य सङ्घ जस्तो हुँदाखेरि राम्रो हुन्थ्यो भन्ने कुरा गर्नुभयो, यो एकदम राम्रो कुरा हो, यो सुझाव हो। अहिले त हुन सकेन, अब आउने विधानमा तपाईँ पनि एउटा सदस्य हुनुहुन्छ, हामी पनि त्यही सदस्य हौँ र हामी सबै मिलेर त्यो संस्थालाई कसरी राम्रो बनाउन सकिन्छ, यो संस्थालाई कसरी चुनावमुखीबाट चाहिँ रहित बनाउन सकिन्छ। अहिले धेरै चुनावमुखी पनि छ यो संस्था र यसलाई चुनाव रहित बनाउनका लागि तपाईँहरू सबैको सरसल्लाह अनुसार हामीले साधारण सभामा जाने नै छौँ। त्यति बेला हामीले परिवर्तन गर्नका लागि हाम्रो प्रस्ताव हामी राख्ने नै छौँ। धन्यवाद।
धन्यवाद यहाँहरू सम्पूर्णलाई। यसका साथै हामी आजको यस औपचारिक कार्यक्रम यही समाप्त भएको घोषणा गर्न चाहन्छौँ।
एउटा प्रश्न मलाई सोध्नु भएको थियो विपिनजीले।
डेफिनेटली प्लिज।
धन्यवाद विपिनजी, तपाईँको प्रश्नलाई बेलायतबाट जोडिनु भयो, britishkhabar.com लगायत उहाँ चाहिँ पत्रकार महासङ्घ बेलायत शाखाको पनि अध्यक्ष हुनुहुन्छ र मिडियाको रूपमा अलिकति नभएको सूचना त्यति चाहिँ नआउने एनआरएनबाट भन्ने हुनुहुन्छ। यसमा चाहिँ म आफै पनि तपाईँको एउटा मिडियाकर्मीको हैसियतले अब 2021-23 को जुन हामी निर्वाचित भएपछि तपाईँहरूले जुन यो सूचना प्रवाहको लागि म आफै यसमा तल्लीन हुन्छु र तपाईँ एउटा उच्च स्तरीय एउटा मिडिया कमिटी गठन गरेर त्यो एउटा मिडिया टास्क फोर्स भन्छ, त्यो टास्क फोर्स मार्फत सम्पूर्ण विश्वव्यापी रहेका गैर आवासीय नेपाली सङ्घको हरेक एक्टिभिटिजलाई मिडिया कभरेज गरेर हामी अगाडि बढाउँछौँ। र विशेष गरेर र हामीले जति पनि पत्रकार साथीहरू तपाईँहरूले नै हिजो एनआरएनमा हरेक साथीहरूको कलम चलाउने हामीहरू र हरेक कलम चलाएर नै गैर आवासीय नेपाली सङ्घको अझै यसको चाहिँ गरिमा हामीहरू पत्रकारहरूकै उत्तिकै योगदान र महत्त्व रहेको हुँदा यो एजेन्डा यो त मेरो आफ्नै पनि एजेन्डामा रहेको छ भन्न चाहन्छु र तपाईँको प्रश्नलाई विशेष धन्यवाद गर्दै अरू बाँकी कुरा उद्घोषकज्यूलाई thank you so much, thank you.
पत्रकार सम्मेलनपछि यसो भन्नुहुन्छ रबिना थापा।
अब चुनावी दौरानमा कसरी जाने भन्नाले अब सम्पूर्ण डेलिगेट्सहरूसँग पुग्ने नै हो। एक त हामीलाई सबै डेलिगेट्सहरूले चिन्नु नै हुन्छ होइन, र उहाँहरूले मूल्याङ्कन गरेर भोट दिनुहुन्छ। र यसमा चाहिँ अब हामीले गर्ने कुराहरू चाहिँ अब त्यही हो, हामी उम्मेदवार हुने हो, उम्मेदवार भएका छौँ। यसमा सम्पूर्ण चाहिँ नि विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूले यतिखेर चाहिँ नि एनआरएनमा चाहिँ नि परिवर्तन गर्नुपर्ने अवस्था छ र 20औं वर्ष हुँदा पनि अहिलेसम्म चाहिँ महिला चाहिँ नि अध्यक्ष हुन नसकेको अवस्था छ र परिवर्तन गर्नुपर्ने अवस्था छ, संस्थालाई पारदर्शी गर्नुपर्ने अवस्था छ र संस्थामा भएका थुप्रै राम्रा कामहरूलाई अझ प्रचार गर्न हामीले सकिरहेका छैनौँ, त्यसलाई प्रचार गर्नुपर्छ र संस्थालाई अझ बलियो बनाउनको लागि र पारदर्शी बनाउनको लागि पनि मेरो उम्मेदवारी छ।
सर्वप्रथम त भोट राख्दै गर्दा डेलिगेट्सहरूले चाहिँ तपाईँलाई नै किन चुन्ने क्या, तपाईँको मेन एजेन्डाहरू, अब सबै एजेन्डाहरू त भिडियोमा भनेर।
मेरो एजेन्डा चाहिँ किन चुन्ने भन्दाखेरि अहिलेसम्म एनआरएनमा चाहिँ नि डेलिगेट्सहरूको जहिले पनि प्रब्लम छ। त्यसकारण म यदि अध्यक्ष भएँ भने सम्पूर्ण पञ्जीकृत सदस्यहरूले एनआरएनएको केन्द्रमा भोट हाल्न पाउनुहुन्छ र संस्थालाई अझ ठुलो फराकिलो बनाउनुहुन्छ। र आज 1,05,000 सदस्य छौँ भने भोलि हामी स्वतःस्फूर्त चाहिँ नि डेलिगेट हुन पाउने भएपछि सबै प्राय जस्तो चाहिँ भनौँ न चाहिँ नि एटलिस्ट 10-20% चाहिँ नि मेम्बर बढ्नुहुन्छ। त्यो मेम्बर बढ्नु भनेको चाहिँ संस्थालाई फाइदा हुनु हो। त्यस कारणले सदस्य अहिले जति पनि हाम्रो संस्थाहरू चल्छ सदस्यको चाहिँ नि फन्डबाट नै चल्ने गर्छ, त्यो पनि हो। अर्को कुरा भाषा र संस्कृतिलाई चाहिँ नि जगेर्ना गर्नुपर्नेछ। हामी विदेशमा बस्दै गर्दाखेरि हाम्रो भाषाहरू लोप भइरहेको छ, हाम्रो भाषालाई जगेर्ना गर्नुपर्नेछ र हाम्रो संस्कारलाई चाहिँ नि हामीले चाहिँ नेपालीपन सधैँ राखिराख्नुपर्छ। आज भुटानीहरू चाहिँ नि हराएका छन्, उहाँहरूलाई चाहिँ अहिले नेपाली नै हो नि भुटानीहरू त्यहाँ गएर बस्नुभएको, तर आज चाहिँ हामीले चाहिँ नि उहाँहरूलाई चाहिँ नि नेपाली भन्न सक्दैनौँ। भोलि हाम्रो छोराछोरी पनि त्यो हुन सक्छन्। त्यस कारणले त्यसलाई कन्टिन्युटी दिनको लागि पनि हामी जस्तो चाहिँ नि अलिकति आमा भइसकेको, विदेशमा चाहिँ वर्षौँ बिताएकोलाई फिल हुन्छ कि नेपालसँग कसरी जोड्ने भन्ने, त्यसको लागि पनि म पहल गर्छु। र अरू थुप्रै कुराहरू हाम्रा महिलाका कामहरू छन्। थुप्रै महिला दिदीबहिनीहरू आज नेपालमा चाहिँ नि विभिन्न चाहिँ नि रोगले ग्रस्त भएको अवस्था छ। सानो उपचारले पनि उहाँहरूको चाहिँ नि उपचार हुनसक्छ। ती प्रोग्रामहरू, हेल्थ प्रोग्रामहरू छन्, एजुकेसनका प्रोग्रामहरू छन्। त्यस्तै हामीले चाहिँ नि गर्नुपर्ने थुप्रै कुराहरू छन्। अब तपाईँहरूलाई मैले अहिले 1 2 3 भनेर त सबै भन्न सकिँदैन।
जस्तो मैले एउटा अघि पनि सोध्न मन लागेको थियो तपाईँले उम्मेदवारी घोषणा गर्दै गर्दा, जस्तो एनआरएनए अलिकति राजनीतिक कचिङ्गलमा बढी नै फँसेको जस्तो सुनिने गर्छ। जस्तो अघिल्लो पटकको सम्मेलनमा पनि अब एकदमै उशृङ्खल खालका घटनाहरू भएका थिए होइन। अनि यो विशुद्ध राजनीतिबाट एनआरएनलाई मुक्त गर्छु भन्दै गर्दा तपाईँ पनि एउटा राजनीतिक प्यानलबाट उठ्नु भएको छ भित्री रूपमा भन्ने कुरा चाहिँ सुनिन्छ, नेपाली कङ्ग्रेसबाट उठ्नु भएको छ भन्ने सुनिन्छ। आफू नै नेपाली कङ्ग्रेसको प्यानलबाट उठेर तपाईँ राजनीतिबाट मुक्त कसरी गर्न सक्नुहुन्छ एनआरएनलाई?
होइन, राजनीतिक भनेको त्यसरी राजनीतिकबाट मुक्तै गर्नुपर्छ भन्ने चाहिँ एनआरएनको एजेन्डा होइन। एनआरएन भनेको चाहिँ स्पेसल्ली यहाँको राजनीतिक जो सरकारमा हुनुहुन्छ त्यो सरकारसँग चाहिँ हामीले समन्वय गरेर काम गर्नुपर्छ। त्यस कारणले हामीले राजनीतिक चाहिँ एनआरएनभित्र चाहिँ नि राजनीतिक गर्नुहुन्न भन्दै गर्दा राजनीतिक भन्ने शब्दलाई हामी त्यसरी नराम्रो पनि नगरौँ। राजनीतिक भनेको त्यो संस्थामा राज गरेर नीति बनाउने हो, त्यो संस्थालाई बलियो चाहिँ नि पोलिसी बनाइदिने हो। त्यो पोलिसी बनाउनको लागि हामीले अहिले केही प्रयास गरिसकेका छौँ। अहिले हामीले डेलिगेट्सको सिस्टमहरूमा हामीले केही प्रयास गरेका छौँ, अभ्यास गऱ्यौँ। अब हामीले त्यो डेलिगेट्सहरूमा चाहिँ सबैलाई खुल्ला बनायौँ भने चाहिँ त्यो अझ त्यसमा राजनीतिकै हुन सक्दैन। हामी हजारौँ मान्छे चाहिँ लाखौँ मान्छेहरू चाहिँ डेलिगेट्स हुनुहुन्छ भने त्यहाँनिर चाहिँ नि जो व्यक्तिले राम्रो काम गर्ने व्यक्ति नै सक्षम भएर आउँछ। त्यस कारणले त्यसमा राजनीतिक भन्दा पनि त्यसलाई चाहिँ अलिकति देश अनुसारको भेष भने जस्तो अलिअलि त इन्फ्लुएन्स गइहाल्छ, त्यसलाई हामीले अन्यथा सोच्नु पनि हुँदैन। तर विशेष गरी हामीले चाहिँ त्यसरी राजनीतिकबाटै भनेर चाहिँ हामी आउने होइन, शुभेच्छुक हुनुहुन्छ, साथीहरूले सहयोग गर्नुहुन्छ, सबैले चाहिँ एउटा चाहिँ नि बुझेको मान्छेलाई नै दिनुपर्छ भन्ने हो। त्यसमा चाहिँ मलाई चाहिँ त्यस्तो नौलो लाग्दैन र जहाँसम्म लाग्छ म मेरो कुरा छुट्दैन। म एउटा काङ्ग्रेसी परिवारको भएको हुनाले तपाईँहरूले त्यो भन्ने स्वाभाविकै हो। तर हामी एनआरएनमा चाहिँ हामीले एउटा काङ्ग्रेसीको मात्रै काम होइन, हामी विशुद्ध रूपबाट विदेशमा हुने नेपालीहरूको हक र हित र नेपालमा पनि हामीले चाहिँ नि सेवा सुविधाहरू र सहयोग गर्ने नै हो।
अन्तिम प्रश्न, र उम्मेदवारी घोषणा गर्ने, प्रचार प्रसारको काम पनि गर्ने, तर अन्तिम घडीमा आएर उम्मेदवारी फिर्ता लिने त्यो खालको ट्रेन्ड पनि कताकति हुने गर्छ होइन, त्यो तपाईँको हकमा लागू हुन्छ कि हुँदैन? अनि र तपाईँको फुल टिमको घोषणा चाहिँ कहिले हुन्छ? अहिले हामी 3जना 4जनाको मात्रै कुरा सुन्यौँ होइन, एउटा समग्र प्यानलै बनाइसकेपछि फुल टिमको घोषणा चाहिँ कहिले हुन्छ?
अहिलेसम्म हाम्रो चाहिँ नि अहिले जुन पत्रकार सम्मेलन मात्रै हो यो, विशेष गरी यो अध्यक्षकै उम्मेदवारीको लागि हो अहिले भनेको, र फुल टिमको लागि चाहिँ अब विश्वभरिबाट सबै साथीहरूले आकाङ्क्षी देखाउनु भएको छ। अब आउँदै पनि हुनुहुन्छ अझ। अब साथीहरूले चाहिँ नि अब सबै साथीहरू आएर अब आफ्नो आफ्नो चाहिँ नि पोजिसन हामीले हेर्नु पनि पर्छ, क्षेत्र पनि छुट्याउनु पर्छ होइन। त्यस कारणले फुल टिमको चाहिँ नि अब मेरो औपचारिक घोषणामा चाहिँ आउनुहुन्छ।
र उम्मेदवारी फिर्ताको प्रश्न थियो।
उम्मेदवारी फिर्ता छ मेरो विचारमा जहाँसम्म छ आजसम्म चाहिँ मैले त्यो उम्मेदवारी फिर्ता लिँदिनँ, किनभने म एउटा उम्मेदवार प्रेसिडेन्टको क्यान्डिडेट बन्छु भनिसकेको मान्छेले उम्मेदवार फिर्ता लिनुपर्ने त्यस्तो कुनै कारण छैन। त्यस कारणले तपाईँहरू ढुक्क हुनुहोस्। मेरो अन्तिमसम्म मेरो एनआरएनमा अध्यक्ष भएको उम्मेदवारीको कुरा त छोडिदिनुहोस्, तपाईँहरू सबैले चाहिँ नि सहयोग गरेर अध्यक्षमै जिताउनुहुनेछ र तपाईँहरूले महिला अध्यक्ष पहिलो एउटा इतिहास देख्नुहुनेछ भन्ने कुरा म चाहिँ यहाँलाई अनुरोध गर्छु।
त्यो इतिहास, त्यो कीर्ति पनि राख्ने अवसर तपाईँलाई प्राप्त होस्। हाम्रो तर्फबाट यो समय पनि दिनुभयो, त्यसको लागि धन्यवाद सर, शुभकामना।
हस्, धन्यवाद। धन्यवाद तपाईँहरू लन्डन नेपाल न्युजलाई धेरै धेरै धन्यवाद।
नेपाल न्युज।
र यो हेरेर रहनुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई आजको यो जुन चाहिँ नि लाइभ हेर्नुहुने अथवा यो लन्डन नेपाल हेर्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले चाहिँ डेलिगेट्स हुनुहुन्छ भने भोट हालेर जिताउनुहोस्। यदि तपाईँहरू डेलिगेट हुनुहुन्न भने पनि तपाईँहरूको आफन्तलाई, तपाईँहरूको आफ्नो साथीभाइलाई, आफ्नो दिदीबहिनी दाजुभाइलाई चाहिँ नि रबिनालाई भोट हाल्नुहोस् भनेर चाहिँ तपाईँहरूले भनिदिनुहोस्। यति मात्रै म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you.
पत्रकार सम्मेलनपछि यसो भन्नुहुन्छ जयप्रकाश गुरुङ।
ओके, यसमा भन्नै पर्दाखेरि चाहिँ म गैर आवासीय नेपाली सङ्घमा चाहिँ निरन्तर 2005 सालदेखि चाहिँ 2005 सालदेखि चाहिँ निरन्तर चाहिँ म लागि पर्दै आइरहेको छु होइन। र म चाहिँ 2015 टु 2019 सम्म चाहिँ मैले अब आइसिसी सदस्य चाहिँ दुई कार्यकाल मैले गरेँ होइन। र त्यसको अलावा म फेरि एउटा भुफु गोर्खा भएको नाताले चाहिँ यो गोर्खाको मुद्दाहरू चाहिँ धेरै नै समस्याहरू धेरै नै भएको कारणले गर्दाखेरि मैले केन्द्रमा यदि मैले यो उपाध्यक्ष पद चाहिँ मैले पाएँ भने र के अरे पाएको खण्डमा यो मेरो यो भनौँ न अब आउने 21-23 को चाहिँ कार्यकालमा चाहिँ मैले यो हाम्रो गोर्खालीको मुद्दाहरूलाई चाहिँ सशक्त रूपमा चाहिँ मैले केन्द्रबाट चाहिँ अब गभर्मेन्ट जस्तै नेपाल गभर्मेन्टसँग लेज गरेर लबिङ गरेर चाहिँ जसरी हुन्छ जति सक्दो हामीले चाहिँ छिटोभन्दा छिटो चाहिँ गोर्खाको समस्याहरू मुद्दाहरू चाहिँ टुङ्ग्याउने मेरो पहिलो मेरो कारण नै त्यही हो। र त्यही कारणले गर्दा नै म चाहिँ एउटा गोर्खा भएको नाताले गर्दाखेरि म स्वयं गोर्खालीको चाहिँ के अरे चाहिँ समस्या बुझ्न सक्ने व्यक्ति भएको कारणले गर्दा चाहिँ मेरो मेन केन्द्रमा गैर आवासीय नेपाली सङ्घको आउने कार्यकालको उपाध्यक्ष दिनको कारण मेरो यही नै हो।
पत्रकार सम्मेलनपछि यसो भन्नुहुन्छ विनय अधिकारी।
म विनय अधिकारी, मेरो बसोबास भएको देश तपाईँको बेलायत हो र म हाम्रो लन्डन नेपाल न्युजले जुन खालको अवसर अहिले मलाई दिनुभयो त्यसको लागि म धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। र मेरो महासचिवको उम्मेद्वार हुनुका कारणहरू चाहिँ धेरै छन् हेर्नुहोस्, किनभने म चाहिँ तपाईँको हिजैदेखि मैले हामी बेलायतमा पनि यो भूपू गोर्खाका समस्याहरू धेरै छन्। हामीले म आफू एनआरएनमा हुँदाखेरि पनि धेरै मुद्दाहरू उजागर गरेको हो बेलायतमा म आफू काम गर्दाखेरि। त्यसै नागरिकता निरन्तरताको विषयमा पनि उत्तिकै छ। नागरिकता निरन्तरताको लागि हामीले यो विशेष गरेर बेलायतबाट नै त्यो एजेन्डालाई बढी हामीले चाहिँ बढी फोकस प्रमुख देखिन्छ। किनभने हामीले जब सरकारसँग लबी गरेर यसलाई चाहिँ विशेष गरेर मेरो महासचिवमा म जब निर्वाचित हुन्छु मैले यो विशेष गरेर यो एजेन्डालाई मैले चाहिँ बढी चाहिँ प्रायोरिटीमा लिएर काम गर्नेछु। र राजनीतिक दलहरूसँग पनि यो नागरिकता भनेको कस्तो चिज हुन्छ नि, हुन त राजनीति गर्न हुँदैन भनिन्छ, तर कस्तो नि गैर आवश्यक नेपाली सङ्घभित्र चाहिँ राजनीतिक होइन, यो विशेष सामाजिक संस्था हो। तर यसलाई चाहिँ काहीँ न काहीँ गभर्मेन्ट अब कहिले कुनको कुन पार्टीको कसैको कुन पार्टीको हुन्छ, त्यसले गर्दा एउटा एनआरएनको चाहिँ उच्चस्तरीय संयन्त्र बनाएर यो नागरिकताको इस्युलाई चाहिँ त्यो खालको चाहिँ लेभलमा म पुर्याउने भन्ने खालको एउटा ऊ छ। नयाँ पुस्ता, अब यो नयाँ पुस्ता र महिला सहभागिताको कुरामा अब अलिकति एनआरएन चाहिँ अलिकति युवाहरूलाई पनि उजागर गरेर युवा र महिलाहरूको सशक्तिकरणको आवाजहरू एनआरएनमा ग्याप छ धेरै। अब यो त युवाहरू र तपाईँको महिलाहरूको बिचमा ग्याप धेरै तपाईँको चाहिँ ग्याप छ। तिनीहरू चाहिँ एनआरएन प्रतिको आकर्षण चाहिँ हामीले गर्न नसकेका धेरै छन्, यो कमी कमजोरीहरू छ। त्यसलाई चाहिँ म महासचिव हुँदाको बेसमा यो चाहिँ पहिलो मेरो यो पनि एउटा प्रायोरिटीको एजेन्डामा पर्छ। त्यसै अब तपाईँको श्रमिकहरूको मुद्दाहरू त्यतिकै विचलित छन् हेर्नुहोस् होइन। अब तपाईँको चाहिँ श्वेता एनसिसीका अधिकारहरू आइसिसीले कतिपय चाहिँ हस्तक्षेप गरेको छ। एनसिसीमा तपाईँको त्यही लेभलमा चाहिँ अधिकारहरू हस्तक्षेप गरेर हामीले त्यही लेभलमा एनसिसी चाहिँ श्वेता एनसिसी बनाउनु पर्छ भनेर लागिरहेको छु म। अब यो लगानीको वातावरणहरू त नेपालमा जहिले नै भइराखेको छ। सिकेका विदेशमा सिकेका ज्ञान सिपहरू नेपाल भित्राउने जस्ता कुराहरूदेखिबाट लिएर संस्थामा युवा महिला सहभागिता मैले भनिसकेँ। अब यो ग्लोबल कल्चरल भिलेजको मेरो एउटा नयाँ कन्सेप्ट छ। यसलाई चाहिँ अलिकता म महासचिव भयो भने एउटा विदेशमा रहेका जति पनि तपाईँको चाहिँ हाम्रा बालबच्चाहरू नेपाल आउँदा ग्लोबल कल्चरल भिलेजमा हामी जाउँ भन्ने खालको त्यसले एउटा पर्यटनको लागि पनि एउटा चाहिँ राम्रो खालको चाहिँ एउटा प्रबोधन गर्छ भन्ने मेरो मान्यता छ। र खाडी क्षेत्रमा धेरै समस्याहरू छ, त्यसलाई म आफै पनि त्यो समस्या हिजो महिलाहरूको लागि वकालत गर्दै आएको छु। हिजो म आफै पनि एउटा मिडियाकर्मीको हिसाबले धेरै कुराहरू महिलाहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ एनआरएनमा भनेर मैले धेरै तपाईँको मेरा विगत एनआरएनका अभियानमा मैले यस्ता एजेन्डाहरू बाहिर लिएर आएको छु। र पर्यटन क्षेत्रहरू पनि अब अहिले अब यो कोभिडको समस्या भए पनि गैर आवासीय नेपाली सङ्घले धेरै काम गरेको छ र त्यो धेरै काम गरे तापनि तर अब अहिले हामीले चाहिँ अझै यसलाई अझै सशक्त रूपमा एउटा संस्थागत रूपमा धेरै काम गर्न पर्ने छ। किनभने अब भोलि अहिले तपाईँहरूले चाहिँ अब हामी गैर आवासीय नेपालमा जे समस्या हुन्छ त्यो नेपाल सरकार सँग हामी कोअर्डिनेसन गरेर जहिले पनि काम गरिरहेका छौँ र हामी सबैभन्दा पहिला हामी आफै नेपालमा आइपुग्छौँ होइन। नेपालमा कुनै नेपालीलाई दुःख कुनै चोटपटक छ भने गैर आवासीय नेपालीलाई पनि त्यही चोट छ भनेर हामी त्यो लेभलमा आइपुग्छौँ। एनआरएनको छुट्टै हेल्थ डेस्कदेखि बनाउनेदेखिबाट लिएर प्लानहरू गरिरहेछ। वैदेशिक रोजगारका कुराहरू व्यथिति छन्, त्यसलाई अलिकता प्लानिङ गर्न पर्ने छ। त्यसै गरी तपाईँको अब यो गैर आवासीय नेपाली सङ्घमा झन्डै 1,10,000 हाराहारी कति मेम्बर छ। This is not enough के, किनभने हामीले चाहिँ यो गैर आवासीय 80 लाखभन्दा बढी चाहिँ नेपालीहरू बाहिर रहेका छौँ भनेका छौँ होइन। तर 80 लाख नेपाली कहाँ गयो त अरू मान्छे होइन? अब तपाईँ 80 लाखमा 79 लाख के अरे तपाईँको चाहिँ 79 लाख भनौँ न, कति कहाँ पुगे त भने त्यो खालको कुरालाई हामीले कमसेकम हाम्रो कार्यकालमा मैले 10 देखि 15 लाखसम्मको चाहिँ पञ्जीकृत सदस्यहरू चाहिँ लिएर आउने एउटा प्लान गरेको छु। अब यो डेलिगेट्सहरूको यो कम्प्लिटली डेलिगेट्स हाम्रो कार्यकालमा हामीले यो डेलिगेट्सकै हुँदैन, साधारण पञ्जीकृत सदस्यले चाहिँ तपाईँको भोट हाल्ने अवसर हामी प्रदान गर्छौँ। यो चाहिँ प्रमुख रूपमा एजेन्डामा बन्छ र गैर आवासीय नेपालीको त्यो पञ्जीकृत सदस्यले भोट हाल्ने बनेपछि गैर आवासीय नेपाली सङ्घको महत्त्व र त्यसको चाहिँ झन सदस्य सङ्ख्या चाहिँ बढी बढ्छ भन्ने मलाई लाग्छ। र अब संस्थामा आर्थिक पारदर्शिता, यो गैर आवासीय नेपाली सङ्घमा कतिपय कुराहरू पारदर्शिता छ छैन त्यसलाई विशेष गरेर खेलाएर अझै यसलाई अझै पारदर्शी रूपमा आर्थिक रूप बाटोमा चाहिँ हामीले विशेष रूपमा ध्यान दिएर यसलाई एकदम सुस्थ रूपमा चाहिँ गाह्रो छ। म त अब मिडियाकर्मी पत्रकार साथीहरूलाई पनि विशेष खालको एउटा प्याकेजको लागि मैले प्लान गरेको छु जब म निर्वाचित हुन्छु। त्यसै गरेर प्रविधि मैत्रीपूर्ण एनआरएन निर्माण गर्नलाई अनलाइन भोटिङको पञ्जीकृत सदस्य बन्ने बित्तिकै अनलाइन भोटिङ हुन्छ। त्यसमा एउटा सूच्च एउटा प्रत्यक्ष प्रणालीमा जाँदा त्यसले एउटा संस्थालाई एनआरएनलाई चाहिँ धेरै राम्रो परिवर्तन गराउँछ। एनआरएनको भिजन 30-30 को चाहिँ तपाईँको चाहिँ अवधारणा चाहिँ म अगाडि बढाउन चाहन्छु। र भिजन 30-30 भनेको के हो भन्ने कुरा चाहिँ यसका फेरि धेरै खालका कुराहरू छन्, यसलाई मैले फेरि नेक्स्ट उसमा चाहिँ अगाडि बढाउँछु। र नेपाली कला संस्कृति त अब हाम्रा बच्चाहरू बेलायती रहे पनि अथवा विश्वको अमेरिका जुनसुकै ठाउँमा रहे पनि हामीले घरमा चाहिँ कमसेकम नेपाली नै बोलाउँ र आफ्नो नेपाली भाषालाई जगेर्ना गरौँ भन्ने खालको एउटा त्यो छँदैछ। त्यो सँगै लाएर हामीले चाहिँ अहिले विशेष गरेर यो गैर आवासीय नेपाली सङ्घमा चाहिँ अहिले जुन खालको चाहिँ अलिकता केही व्यथिति अथवा केही समस्याहरू देखा परेका छन्, ती समस्याहरू चाहिँ अबका आउने कार्यकालमा चाहिँ त्यस्ता समस्या नआइकन संस्थाको आन्तरिक कलहलाई आन्तरिक तरिकाले नै समाधान गर्नुपर्छ भन्नेमा म विश्वास राख्छु। किनभने हामी तपाईँको चाहिँ पराष्ट्र धाउने अथवा हामी सर्वोच्च धायौँ भने त्यो यो संस्थाको गरिमा रहँदैन र यो संस्था बिस्तारै धराशायी भएर यो संस्था सकिन्छ। किनभने यसलाई जोगाउनको लागि पनि म त्यसको लागि चाहिँ प्लग गर्नु छ। र मलाई जहाँसम्म लाग्छ महासचिवको क्यान्डिडेटमा म जतिको एउटा एकाडेमिक रूपमा बेलायतमा बसेर पनि पढे लेखेको हिसाबले पनि शैक्षिक क्षेत्रमा लागेको हिसाबले पनि म यसमा सबल छु र काम गर्न सक्छु। र महासचिवमा मलाई चाहिँ विश्वभरि रहेका र लन्डन नेपाल न्युजबाट चाहिँ अहिले तपाईँले चाहिँ रेकर्डेड गरिरहनु भएको छ। सम्पूर्ण विश्वभरि गैर आवासीय नेपाली सङ्घका डेलिगेट साथीहरू र तपाईँहरूको कुनै पनि विश्वास र तपाईँहरूले चाहिँ मलाई जिताउनु भयो भने त्यो विश्वासलाई मैले आत्मसात गर्दै तपाईँहरूको विश्वासलाई कतै पनि उ गर्न म गर्न चाहन्छु।
त्यसमा मैले एउटा प्रश्न सोध्न खोजेको थिएँ, सरी टु इन्टरफियर you.
हजुर।
जस्तो योभन्दा अगाडिको सम्मेलनमा पनि 2 वर्ष अगाडि भएको काठमाडौँमा भएको सम्मेलनमा पनि अलिकति अनावश्यक खालको गतिविधि भएका थिए होइन, त्यो खालको व्यथिति देखिएको थियो। त्यो कारणले गर्दाखेरि पनि एनआरएनमा अलिकति नराम्रो मेसेज गएको अथवा यसमा आकर्षण नबढेको हो भन्ने तपाईँलाई लाग्छ कि लाग्दैन? अर्को कुरा, तपाईँहरू राजनीति मिसाउनु हुँदैन, जस्तो नेपालमा जुन डर्टी पोलिटिक्स भनिन्छ होइन, त्यो खालको अवस्था एनआरएनमा पनि देखिएको हुँदा तपाईँले राजनीति मिसाउँदिनँ अथवा राजनीति मुक्त गराउने प्रयास गर्छौँ भन्नुहुन्छ, तर आफूले प्यानल बनाउँदा नि राजनीतिक दलको आधारमा प्यानल बनाउनुहुन्छ, वाइ?
होइन, अब त्यसको लागि चाहिँ तपाईँले त्यो जुन तपाईँको अघिल्लो पल्टको जुन तपाईँको एनआरएनको जुन गतिविधि भन्नुभयो त्यसको लागि चाहिँ के थियो भने तपाईँको त्यो बेलाको परिस्थिति जुन खालको बन्यो त्यो चाहिँ बन्नु हुँदैन थियो। त्यो किनभने अब तपाईँको चाहिँ एनआरएन भनेको पवित्र संस्था, त्यहाँ राजनीतिको झन्डा लिएर आएर तपाईँको चाहिँ नारा लाएर त्यसले चाहिँ त्यो एनआरएनलाई झन् त्यसलाई त्यसको साग चाहिँ गिर्छ र हामी त्यस्तो गर्न हुँदैन।
र यसलाई गैरमूलकै बनाउनु जस्तो छ। हाम्रा विचार जहाँ रहे पनि, जुन ठाउँमा रहे पनि यो संस्थाभित्र चाहिँ हामी चाहिँ राजनीति गर्न हुँदैन, न यसलाई चाहिँ सामाजिक संस्थाकै रूपमा डेभलप गर्नुपर्छ। र त्यसैले नै यो एनआरएनको गैर आवासीय नेपालीको चाहिँ यसको चाहिँ मान र यसको सम्मान सबैले हेर्ने नजर फरक पर्छ। र सेकेन्ड कुरामा तपाईँले भने जस्तै अब हामीले त्यो गर्न हुँदैन भन्नुहुन्छ, राजनीतिक फेरि तपाईँहरूले टिम बनाउँदै, त्यसो होइन। तपाईँले अहिले रविनाथजीको चाहिँ अहिले तपाईँ भर्खरै तपाईँको चाहिँ प्रेस मिट देख्नुभयो, यहाँ न कुनै काङ्ग्रेस न एमाले न माओवादी, यहाँ कुनै पनि छैन। हाम्रो घोषणामै तपाईँले उसमा पनि त्यो भनिसकेका छौँ मैले, किनभने हामी अरूले के गरेछौँ भनेर हामी जाँदैनौँ, किन हाम्रो एजेन्डा एकदमै क्लिन छ, हामी एकदम राजनीति मुक्त नै बनाउँछौँ। यसलाई पुरै 100% त्यो क्लिन अप चाहिँ हुँदैन, तर यसलाई जति जुन रूपमा अहिले संस्थामा चाहिँ राजनीतिक हस्तक्षेपको विभिन्न पार्टीकाले टिकट दिने रह्यो भने कुनै एउटा पार्टीको नेताले टिकट दिए भनेर बेलायतमा बस्ने एउटा मान्छेले भोट हाल्दैन नि, भोट हाल्छ, कसरी हाल्छ त्यो भोट? हाल्दै हाल्दैन त्यो भोट। हो, त्यसकै लागि आफ्नो समर्थन नैतिक रूपमा हुनु स्वाभाविकै हो, तर कुनै एउटा पार्टीको नेताले एउटै नेताले एउटाले भनेर एउटाले मान्ला, ल भोट हाल्यो मानिलिउँ, तर गैर आवासीय नेपाली सङ्घको त एकजना मात्रै त होइन होला, किन आफ्नो विचार छ। यो बेलायत रहेको मान्छेले, अमेरिका रहेको मान्छे उसको स्वविवेक प्रयोग गर्दैन, उनीहरू इन्टेलेक्चुअल छन्, पढे लेखेका छन्। तपाईँको मिडल इस्टमै रहेका श्रमिक दाजुभाइहरू अहिले धेरै शिक्षित भइसकेका, धेरै हाई लेभलमा काम गर्नुभएको छ। तपाईँको चाहिँ मध्यपूर्वमा मलाई आफैलाई थाहा छ, खतरा ठुल्ठुला कम्पनीहरूमा काम गर्नुभएको छ। र डेलिगेट्स भनेको यो तपाईँ पुरै पञ्जीकृत सदस्य साधारणले अहिले भोट हाल्ने चाहिँ अवस्था नभएर छानिएर लिएर आएका मान्छेले केही दुई चारजना मान्छेले पार्टीका नेताले भनेर भोट हाले होला, तर त्यतिले त चुनाव त जितिँदैन। अरू बाँकी रहेको कुराहरू अब तपाईँले टाइम दिनुभयो, तपाईँले चाहिँ कभरेज गरिदिनु भयो, विशेष धन्यवाद भन्दै विशेष गरेर लन्डनबाट हाम्रो शिव भण्डारीलाई पनि ज्यूलाई पनि विशेष धन्यवाद, इन्टायर टिम हजुरहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। हस्त धन्यवाद, जय एनआरएन, thank you.
कोभिडको बेलामा पहिला जस्तो सजिलो छैन, धेरै च्यालेन्जेसहरू हुन्छ यसरी फिजिकल इभेन्ट गर्नको लागि। हाम्रो एनआरएनए उम्मेदवारमा यो चुनावमा उठ्नुभएका हाम्रा गरिमामय व्यक्तित्वहरू, यो सम्पूर्ण अर्गनाइजिङ टिमका व्यक्तित्वहरू र खास गरी आफ्नो समय आज हामीलाई दिएर हामीमा अन्तिमसम्म रहनुभएका सम्पूर्ण पत्रकार साथीहरू, अग्रजहरूलाई यही स्टेजबाट सम्पूर्णको तर्फबाट धन्यवाद भन्दै कार्यक्रम समाप्त भएको म यही अनाउन्स गर्न चाहन्छु। अब हामी हाइटीमा भेट्नेछौँ, कुराकानी गर्नेछौँ, एकअर्कालाई चिनेछौँ। Thank you everyone and best wishes for this amazing candidates over here.
Thapa समूहको उम्मेदवारी घोषणाको कार्यक्रमको रिपोर्ट आजका लागि यति नै। हेर्दै गर्नुहोला लन्डन नेपाल न्युज। बिदा चाहन्छु, नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ लन्डन नेपाल न्युज।